आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
Ganesh पराजुलीजी, एक सय प्रश्नमा स्वागत छ तपाईँलाई।
धन्यवाद निवेजी।
अब यो जेनजी आन्दोलनपछि यो व्यवस्था भनौँ वा यो संविधान नै अप्ठ्यारोमा पर्छ कि, यो संविधानको भविष्य नै धर्ममा पर्छ कि भन्ने जुन आशंका गरिएको थियो, अन्तरिम सरकारले त्यसलाई डोराउँदै डोराउँदै सम्हाल्दै सम्हाल्दै ल्याएर चुनावसम्म पुर्यायो। एक खालको लिकबाट धेरै बाहिर जान पाएन संविधान। चुनावबाट तपाईँहरू सरकारमा आउनुभयो, संविधान पूर्णतया ट्र्याकमा आयो र यो व्यवस्थामा जति पनि आशंकाहरू उठेका थिए सबै दूर भए, क्लियर भयो। अब शङ्का गर्ने ठाउँ छैन। अब सबै व्यवस्था संविधान एज ए होल हाम्रो राजनीतिक प्रणाली लिकमा आयो, अब सिस्टम अगाडि बढ्यो भन्ने भयो। तपाईँहरू सरकारमा आइसकेपछि फेरि अहिले संसदमा जे अभ्यास भइरहेको छ, संसदीय गतिविधिहरू जसरी अगाडि बढिरहेको छ, कार्यपालिका प्रमुखको तर्फबाट संसदमा गरिएका केही व्यवहार, केही त्यहाँ गएका गतिविधिहरूलाई लिएर फेरि मान्छेले शङ्का उपशङ्का गर्न पाउने नै भए गरिरहेका छन्। यसलाई रासोपाले के जवाफ दिन्छ जनतालाई, के भन्छ उसले?
निकै महत्त्वपूर्ण पृष्ठभूमिबाट यहाँले प्रश्न उठान गर्नुभएको छ। सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध उदार अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। भनेको यो व्यवस्थाको जगमा स्थापना भएको यो दलले व्यवस्था विरुद्ध परिकल्पना गरेको न त व्यवहारमा देखिएको छ न आचरणमा देखिएको छ। त्यसकारण त्यसमा यो वेस्टमिन्स्टर पार्लियामेन्ट सिस्टमको केही मोडलहरू फलो गरेर अगाडि बढिरहेको हाम्रो शासकीय स्वरूपमा के के कुराहरू सुधार गर्नुपर्छ भने त्यो संविधान संशोधन मार्फत सुधार गर्नुपर्छ भनेर संविधान संशोधन कार्यदलकोले एउटा संयुक्त प्रयास गरिरहेको छ। कस्ता बुँदामा संविधान संशोधन गर्नुपर्छ भनेर त्यसले काम गर्छ र एउटा निचोड निकाल्ने प्रक्रियामा अगाडि बढ्छ होला। त्यो त संविधान संशोधन भएपछि गर्ने कुराहरू हुन्। आज यही व्यवस्थाभित्र, यही वेस्टमिन्स्टर पार्लियामेन्ट सिस्टमभित्रैबाट निर्वाचित भएर आएको यो त्यो जगमा स्थापना भएको दलले, सरकारले त्योभन्दा फरक आचरण व्यवहार देखाउनु कदापि सक्दै सक्दैन।
तर गरिरहेछ, फरक व्यवहार फरक आचरण देखियो भन्ने नै प्रश्न हो।
पहिलो कुरा। दोस्रो कुरा हो त, दोस्रो कुरा म जाँदैछु त्यसमा। मैले यसलाई प्रश्न पारिसकेपछि, सबै कुरा प्रश्न पारिसकेपछि अलिक क्ल्यारिटी आउँछ। विगतको धेरै पुरानो राजनीतिक अभ्यासमा नजाउँ, विगतको 37 वर्ष र पछिल्लो नयाँ संविधान प्राप्त भएपछिको 18-19 वर्ष 20 वर्षको राजनीतिक अभ्यासमा सधैँ प्रधानमन्त्रीज्यूले आएर प्रश्नको जवाफ पनि दिनुभएको हो, मन्त्रीज्यूहरू आएर प्रश्नको जवाफ पनि दिनुभएको हो। यही संसदीय अभ्यास, जस्तो संसदीय अभ्यास उहाँहरूले भन्नुभएको हो, विगतमा नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि जवाफ दिन प्रधानमन्त्री आउनुहुन्थ्यो, किन आउनु भएन भनेर उहाँहरूले प्रश्न सोध्नुभयो र किन आउनु भएन, उहाँहरू आउनुभयो भनेर सधैँ अवरोध गर्ने प्रयास पनि गर्नुभयो। तर म के पनि स्मरण गराउन चाहन्छु भने यो प्रतिनिधि सभाको नियमावली, जसलाई हामीले माग्ना कार्टाको रूपमा प्रस्तुत गर्न सक्छौँ, प्रस्तुत गर्नुपर्छ, किनकि नेपालको संसदीय अभ्यासलाई फर्केर हेर्दा 2017 सालदेखि अहिलेसम्म आउँदै गर्दाखेरि बनेका 6-7वटा नियमावली र ती नियमावलीहरूले नै निर्देशित गरेर बन्ने हो नि त जिम्मेवारी त। विगतमा मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू आएर जवाफ दिनुभयो, तर त्यही नियमावलीले स्पष्ट के दिएको छ भने आफै दिन पनि सकिनेछ र कसलाई पठाउन पनि, कसलाई डेलिगेट पनि गर्न सकिनेछ, यो एउटा कुरा रह्यो। यो त एउटा पाटो रह्यो। तर विगतमा सधैँ प्रधानमन्त्रीले जवाफ दिँदै गर्दाखेरि तात्विक रूपमा जनताको दैनिकीमा कति फरक आयो त, सुधारमा, जीवनस्तर सुधारमा कति फरक आयो त, सुशासनको पाटोमा कति फरक आयो त, र त्यसपछि अनि विकासले कति गति लियो त, प्रश्न त्यहाँ हो। त्यसकारण प्रवृत्ति के भयो अथवा व्यवहार के भयो भन्दा नि कन्टेन्ट केमा गएर कुरा गरौँ न भनेर हामीले बारम्बार अनुरोध गऱ्यौँ, तर कन्टेन्टमा उहाँलाई खासै चासो रहेन। उहाँहरूले नीति तथा कार्यक्रमलाई पुरानै प्रक्रियाबाट आउनुभयो भन्नुभयो।
यो भनेपछि त्यो संसदीय परम्परा, संसदीय अभ्यास तोडिँदैमा अब यहाँ चमत्कार हुने भयो। अब चमत्कार भइसक्यो।
यसलाई यसो पनि भन्न मिल्दैन, संसदीय अभ्यास तोडिने होइन। संसदलाई विधि र प्रक्रिया मार्फत विधिसम्मत रूपमा कैयौँ नयाँ अभ्यासहरू पनि गर्नुपर्ने हुनसक्छ आवश्यकता अनुसार। कुनै सरकारका कुनै मन्त्री कुनै सार्वजनिक कार्यक्रममा गएर रिबन काटेको देख्नु भएको छ, कुनै सार्वजनिक कार्यक्रममा गएर भाषण गरेको देख्नु भएको छ भने स्वयं क्याबिनेटका कुनै पनि मन्त्री, स्वयं प्रधानमन्त्रीज्यूले सेकेन्ड खेर नफालिकन त्यसलाई पूर्णता दिनको लागि काम गरिराख्नु भएको छ भने हामीले काम मार्फत जवाफ दिने हो भनेर सरकारले एक किसिमको त्यो अभिव्यक्ति दिइराखेको मैले महसुस गरेको छु।
सर सर्प पनि मर्ने, लठी पनि नभाँचिने गरेर काम गर्न पनि त सकिन्थ्यो, प्रतिपक्षले प्रश्न पनि उठाउन नसक्ने गरेर काम गर्न पनि त त्यहाँ सकिन्थ्यो। नीति तथा कार्यक्रम 10-15 पेजको बनाएर सर्र पढेर नयाँ स्टाइलमा आधा घन्टामा सकिने गराएर आफ्नो कार्यकक्षमा गएर काम गर्न पनि प्रधानमन्त्रीले सक्नुहुन्थ्यो। सम्बोधनको नाममा अहिले जो प्रश्न उठिरहेको छ यो त्यति ठुलो हाउगुजी नहोला ल, मानियो होइन, तर 5 मिनट मात्रै बोलेर गइदिए पनि त विपक्षी यता हेर्नुहोस् त चुप लागेर बस्थ्यो होला होइन। अनि प्रश्नको सवाल जवाफमा पनि एउटाले सोध्ने अनि उसको सुनेर फेरि जवाफ दिने त होइन, ठ्याक्क आन्सर रेडी गरेर ल्याउने हो, टक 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 भन्ने हो, जाने हो।
हो,
यहाँनिर अलि अरुचि किन हो, सांसदहरूको भ्यालु किन देखिएन? प्रतिपक्षी सांसद पनि जनताका प्रतिनिधि हुन्, उनीहरूको अनुहारमा पनि जनता छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका शक्ति सन्तुलन हामीले भन्दा तपाईँले बढी बुझ्नु भएको छ। यिनीहरूको आआफ्नो भूमिका र आआफ्नो ब्यालेन्सिङ छ, एकले अर्कालाई तानिरहन्छन्, कसिरहन्छन्। कार्यपालिकाले यसै गरेर व्यवस्थालाई नटेर्ने हो भने गर्न खोज्या कि कता जान खोज्या होइन, त्यो त अधिनायकवादी बाटोतिर जान्छ भनेर प्रश्न उठ्नु त स्वाभाविक हुन्छ। जनतालाई चित्त बुझाइदिनु मलाई पर्दैन के
एकदमै एकदमै एकदमै। अधिवेशनको एकदमै सुरुवातमा छौँ। पहिलो अधिवेशन एकदमै छोटो प्रक्रियाबाट टुङ्गियो र दोस्रो अधिवेशनमा सुरुमै नीति तथा कार्यक्रम प्रस्तुत भयो। म एकचोटि विगत फर्किन अनुरोध गर्छु। नीति तथा कार्यक्रमको छलफल कति दिन चल्थ्यो र त्यो कति दिन चलिसकेपछि निष्कर्ष के निस्किन्थ्यो हामीलाई राम्रोसँग थाहा छ।
थियो।
लामो अभ्यासमा कमा र फुलस्टप पनि परिवर्तन नगर्ने नीति तथा कार्यक्रममा संसदको यति ठुलो शक्ति खर्च गरेर हामी केही पनि प्राप्त गर्दैनथ्यौँ। तर यो पटक यहाँले भने जस्तो 10 पेजमा आए कि आएन फरक पाटो हो।
ठिक, यसमा सहमत
यो कन्टेन्टले सबै कुरा समेट्यो कि समेटेन एउटा महत्त्वपूर्ण पाटो हो र प्रतिपक्षले यसमा प्रश्न उठाउँदै गर्दाखेरि त्यो कन्टेन्टमा जनपक्षीय आवाजहरूलाई समेटिएन भनेर, यी आवाजहरू समेटिएन भनेर प्रश्न राखिदिएको भए बेसी जवाफदेहिता हुन्थ्यो, विरोधको लागि पनि खबरदारी हुन्थ्यो।
होइन। त्यहाँभन्दा महत्त्वपूर्ण कुरा पनि हो नि शक्ति सन्तुलनका कुरा, जवाफदेही हो कि त्यो पारदर्शिता, जवाफदेही, कार्यपालिका व्यवस्थापिकाप्रति जिम्मेवार हुनु, जवाफदेही हुनु भनेकोले ठुलो ग्राभिटी बोक्छ नि त।
म यही कुरालाई समेट्दैछु। म यही कुरालाई समेट्दैछु निमेशजी। र स्वयं माननीय प्रधानमन्त्रीज्यूले म कहिले जवाफ दिन आउँदिनँ भनेको छैन, पहिलो कुरा। र दोस्रो कुरा म जवाफदेही छैन पनि भनेको छैन। त्यो त फेरि पनि मैले के दोहोऱ्याएँ भने हामीसँग नियमावली छ, हामीसँग विधि छ। त्यो विधिसम्मत रूपमा सरकारले संसदप्रति जवाफदेही नहुने भन्ने कुरा त आज यो सुरुवाती दिनको पहिलो सेसनमै अहिले नै जवाफदेही भएन र संसदलाई अपहेलना गर्यो भनेर आरोप लगाउनु कति तार्किक हुनसक्छ, जबकि अधिवेशनको एकदमै सुरुवाती चरणमा छौँ हामी। र हामीले बुझाउन खोजेको कुरा प्रतिपक्षका साथीहरूलाई यो अभ्यासको एकदमै सुरुवात चरणमा छौँ। माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिन आउँदिनँ भन्नुभएको छैन, तर आउनका लागि केही प्रायोरिटीका कामहरू सकाएर आउने कुरा हुनसक्छ। त्यसकारण हामीले त्यसलाई पर्खिँदै गर्दा कम्तीमा एउटा अधिवेशन सकिँदै गर्दाखेरि यो अभ्यासमा कहीँ पनि प्रधानमन्त्रीलाई देख्यौँ अथवा संसदप्रति अपहेलना गरेको महसुस भयो भने त स्वयं सरकार पक्षमै रहेकाहरूले पनि त यो आवाज नउठाउने भन्ने कुरा रहेन, किनकि यो लोकतन्त्रको यो जगमा रहँदै गर्दाखेरि।
उठिसक्यो, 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 सरकार पक्षका सांसदहरूको आवाज उठिसक्यो।
त्यसकारण म सकाउन मात्र केमा चाहन्छु भने हामीले नीति तथा कार्यक्रममा प्रस्तुत गरेका कन्टेन्टलाई जम्मा एक दिनको छलफलको कार्यदिन राखेर त्यसलाई प्रक्रिया टुङ्ग्यायौँ। तर अर्थमन्त्रीज्यूले स्पष्ट के भन्नुभएको छ भने प्रतिपक्षबाट उठेका आवाज र आम जनताबाट प्राप्त भएका सुझावलाई पनि बजेटमा सम्बोधन गरिनेछ, समेटिनेछ र नीति तथा कार्यक्रममा सबै कुरा समेट्न नसकेका होलान् र कैयौँ कुरा दोहोरिएका पनि होलान्। त्यो दोहोरिनुको कारण के हो भने सरकार अविच्छिन्न उत्तराधिकार हो। विगतमा सिर्जना गरेका दायित्वहरू पनि सरकारले क्यारी गर्नुपर्छ। झन्डै झन्डै 2.5 खर्ब दायित्व अघिल्लो वर्षको दायित्व छ, त्यो पनि क्यारी गर्नुपर्छ भने त्यतिखेर ल्याएका कार्यक्रम पनि हामीले क्यारी गर्नुपर्छ। यो अविच्छिन्न उत्तराधिकार भएको कारण त्यसकारण पुराना कुराहरू यसमा नआउने भन्ने कुरा त हुनै सक्दैन। नयाँ पुराना कुराहरू पनि हुन्छन् र नयाँ कुराहरू समेटिएका छन्। कैयौँ कुराहरू यहाँले राखेका ती रचनात्मक सुझावहरूलाई हामी बजेट मार्फत सम्बोधन गर्छौँ भनेर अर्थमन्त्रीज्यूले सम्बोधन गर्दै गर्दा इतिहासलाई एकचोटि फर्केर हेर्नुहोस् त, यहाँ कमा पनि परिवर्तन हुँदैन, फुलस्टप पनि परिवर्तन हुँदैन भनेर जसरी पास गरिन्छ त्यो प्रक्रियाको त क्रमभङ्गता भएको छ नि त। त्यसकारण अब पनि आगामी दिनमा कैयौँ त्यस्ता क्रमभङ्गताहरू हुन्छन् र ती क्रमभङ्गताहरू देश र जनताको पक्षमा हुन्छन्। यति कुरा बुझ्यौँ भने हामी धेरै कुरा सहज रूपमा बुझ्न सक्छौँ।
देश, जनता, संविधान र व्यवस्थाको पक्षमा हुन्छन्।
एकदमै एकदमै देश, जनता र संविधान व्यवस्थाको पक्षमा, यसमा कहीँ कतै दुई मत छैन। हुनुपर्छ,
राजसभाका सांसदहरूमा असन्तुष्टि देखियो, तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
स्वाभाविक हो, स्वाभाविक हो।
अमरेश कुमार सिंहको अन्तर्वार्ता हेर्नुभयो, त्यही हटसिटमा बसेर मसँग कुरा गर्नुभयो, उहाँले त्यो खालको असन्तुष्टि जाहेर गर्नुभयो सरकार विरुद्ध र प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध। यसलाई कसरी हेर्ने, तपाईँ पार्टीले कसरी हेर्छ?
182 जना इलेक्टेड पार्लियामेन्टेरियनमा त्यसमध्येमा एकदमै कम, झन्डै झन्डै 8-9 जना मात्र त्यो विगतको संसदीय अभ्यासमा अभ्यास अनुभव प्राप्त गरेकाहरू हुनुहुन्छ।
रिपिट भएर आउनुभयो, दोहोरिएर
त्यसमध्येमा एकजना म हुँ भने 5 चोटिभन्दा बेसीको संसदीय अभ्यास अनुभूति गर्नुभएका माननीय अमरेश कुमारजी हुनुहुन्छ।
5 पटक। हजुर,
उहाँलाई के लाग्न सक्छ भने त्यो पाँचौँ पटकसम्म पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँका थुप्रै अनुभूतिहरू छन्, थुप्रै अनुभवहरू छन् र मधेसले गर्ने त्यो क्षेत्रीय राजनीति र क्षेत्रीय राजनीतिबाट माथि उठेर सङ्घीय राजनीति गर्दै गर्दाखेरि मधेसको आचरण, मधेसले विगतमा सरकारमा सामेल हुँदै गर्दाखेरि अथवा पार्लियामेन्टमा सामेल हुँदै गर्दाखेरि उहाँहरूले कसरी अभ्यास गर्नुभयो, ती अभ्यासबाट उहाँहरू एक किसिमको त्यो रेगुलेटेड भएको पनि हुनुहुन्छ भने अधिकांश सांसदहरू, धेरै सांसदहरू, नवनिर्वाचित सांसदहरू उहाँहरूले विगतमा संसदीय अभ्यास गरेको छैन, कैयौँले त राजनीतिक अभ्यास पनि गरेको छैन। यद्यपि देश निर्माण गर्ने प्रक्रियामा मैले प्राप्त गरेको अनुभव, ज्ञान र मेरो त्यो निस्वार्थ नैतिक धरातल अब राष्ट्र निर्माणमा लगानी गर्नुपर्छ भनेर प्रतिबद्ध भएर आउनुभएका सांसदहरूलाई यो संसदीय अभ्यास अलिकति बोरिङ लाग्न सक्छ इनिसियल फेजमा, किनकि थुप्रै जिम्मेवारी एकैचोटि आइसकेका छैनन् र अधिवेशनको सुरुवाती चरणमा हुँदै गर्दाखेरि सबै सांसदले होमवर्क पाएका छैनन्।
हो।
त्यस कारण त्यो सबै होमवर्क नपाइसक्दै गर्दाखेरि
तर अमरेश कुमार सिंह जस्तो भुक्तभोगी मान्छेलाई त संसदीय अभ्यासको बारेमा त खल्ली थाहा छ, सबै थाहा छ।
त्यही भएर त उहाँले एक स्टेप अगाडि बढेर उहाँले त्यो असन्तुष्टि जाहेर गर्नुभयो।
उहाँले असन्तुष्टि व्यक्त गर्नुपर्ने कारणमा
उहाँको असन्तुष्टि सिर्फ संसदीय अभ्याससँगको मात्र असन्तुष्टि होइन, उहाँका अलिकति अगाडि सरकार निर्माण प्रक्रियादेखि यहाँसम्म आइपुग्दै गर्दा सायद उहाँले भनेका अभिव्यक्ति यहाँले हेर्नुभयो भने उहाँलाई अनुरोध गरिएको, सम्हाल्न अनुरोध गरिएको मन्त्रालय उहाँले नसम्हाल्नु भएका र अन्य मागहरू पनि उहाँका भएका हुँदै गर्दा ती कुराहरू पनि कतै मिसिएका हुन् कि भन्ने मलाई लाग्न सक्छ।
होइन, उद्योग मन्त्रालय त मधेसी नेताहरूलाई सकाउनका लागि ल्याइने मन्त्रालय हो। सधैँ मधेसी नेतालाई अफर गरिन्छ, त्यहाँबाट राजनीति उनीहरूको सकाइन्छ। त्यो राजनीति सकिने गरेर त्यो मन्त्रालय त म कहाँ लिन्छु र? म राजनीति बुझेको मान्छे हो, मलाई गृह चाहिएको होइन।
यही कुरा मैले जोड्न खोजेको।
यो गृह मन्त्रालयको लोभ छैन। गृहमन्त्री भएका मान्छे अलमोस्ट अधिकांश जेल गएका छन्, त्यतातिर पनि मेरो लोभ होइन, मलाई परराष्ट्र पनि केही चाहिएको होइन भन्नुभयो उहाँले। मेरो मन्त्रालयको लोभ होइन, तर मात्रै उहाँको भनाइ के थियो भने यसरी व्यवस्थापिकालाई प्रधानमन्त्रीले अवमूल्यन गर्ने हो र प्रजातन्त्र र यो हाम्रो यो सिस्टमलाई यसै गरेर पेल्दै लैजान खोज्ने हो भने नेपालको प्रजातन्त्र पनि पाकिस्तानी मोडेलमा जाने खतरा देखियो भन्ने कुरा त चान्चुने कुरा होइन नि त यो त।
राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गरेको सरकार सदनप्रति सदैव प्रतिबद्ध छ, लोकतन्त्रप्रति प्रतिबद्ध छ। यो शासकीय स्वरूप, यो प्रणालीप्रति प्रतिबद्धता रहँदै गर्दा केही कुरा सुधार गर्नुपर्छ भनेर संविधान संशोधन कार्यदल पनि बनाइसकेको छ। त्यसकारण यी विषयमा मैले धेरै स्पष्टीकरण दिइराख्नु पर्दैन आगामी दिनमा, किनकि संसदीय अभ्यासको पहिलो चरणको पहिलो फेजमा छौँ हामी र आगामी दिनमा हामीले यी कुराहरू व्यवहार मार्फत हेर्ने नै छौँ। त्यसो भएको कुरा कारणले गर्दाखेरि म सबै धेरै कुरा आज स्पष्टीकरण दिइराख्दिनँ, तर माननीयज्यूहरूका आफ्ना बुझाइ हुन सक्छन्। माननीयज्यूहरूले, प्रतिनिधि सभा सदस्यहरूले आफ्नो अनुभूति, आफ्नो अनुभवका आधारमा धेरै कुरा अभिव्यक्त गरेका हुन सक्छन्।
हो।
आज बनेको सरकार विगतको जस्तो सरकार होइन भन्ने कुरा यहाँले बुझिदिनुपर्छ।
अनि के यो अमरेश कुमार सिंहहरूले भने जस्तो हाम्रो प्रजातन्त्र पाकिस्तानी मोडेलमा जाने भन्ने कुरा चाहिँ गलत कुरा?
र सरकारका होइन, उहाँले के अनुभूति गर्नुभएको भने विगतको 5वटा संसदमा भाग लिँदै गर्दाखेरि त्यतिखेरका मन्त्री बन्नको लागि कसरी प्रयास गरिन्थ्यो, कुन प्रक्रियाबाट मन्त्रीहरू बन्थे अथवा मन्त्री बनिसकेपछि कसरी काम गर्थे, त्यसको परिणाम उहाँको दिमागमा परेको कारणले गर्दाखेरि आज उहाँलाई कुनै पनि मन्त्रालयप्रतिको अवमूल्यन उहाँलाई लागेको हुनसक्छ। तर आज फेरि पनि मैले दोहोऱ्याएर फर्काएर हेर्न अनुरोध गरेँ, आज कुनै मन्त्रालय सम्हालिरहेका मन्त्रीहरूले त्यो 100वटा कार्यदेशभन्दा दायाँ बायाँ गरेर कहीँ कतै कुनै काम गर्ने उहाँले त्यो प्रयासै गर्न पाउनु भएको छैन।
तर उहाँले त यो सरकारलाई तथाकथित भनेको यो वर्डको भ्यालु, मूल्य, अर्थ त थाहा छ तपाईँलाई, यो तथाकथित सरकार भनेर भन्नुभयो। बालेनजी प्रधानमन्त्रीजी मधेसमा जन्मिएको भएको मधेसको पीडा थाहा हुन्छ, बोर्डरमा त्यो दर्दनाक अवस्था छ नेपाली जनताको, के गरेको भन्सार लगाएर 100 रुपियाँभन्दा माथि भन्दै हुनुहुन्छ। मधेस साह्रै असन्तुष्ट छ भन्न थाल्नुभयो। भू राजनीतिक सम्बन्ध पहिला केपी ओली सरकारको पालामा भन्दा पनि बढी खलबलियो भन्दै हुनुहुन्छ उहाँले।
हो,
यो गम्भीर कुरा उठाउनुभयो क्या उहाँले? कि त तपाईँहरूले भन्नु पर्यो अमरेशजीले,
धेरै जमेको पोखरी, फोहोरले अत्याधिक धेरै जमेको पोखरीमा नखलबलिँदै गर्दा त्यसको तलको धरातल, तलको त्यो सर्फेस सफा नगर्दै गर्दाखेरि त सफा कहाँ हुन्छ र, पहिलो कुरा। र दोस्रो कुरा, लोकतन्त्रमा यो अहिलेको लोकतान्त्रिक अभ्यासमा राजनीतिक दल र दलका नेताहरू कति जिम्मेवारी हुनुपर्छ भन्ने कुरा पनि सबै सांसदहरूले बुझ्नुपर्छ, एउटा कुरा। अर्को कुरा के पनि सत्य हो भने फेरि सार्वभौम जनताको अभिमतबाट निर्वाचित भएका संसदहरू पनि सार्वभौम हुनुहुन्छ, सबै कुरामा हुइप लाग्दैन, तर कति आचरणभित्र रहने र कति बाहिर रहने, कति बोल्ने स्वतन्त्रता राख्ने भन्ने कुरा चाहिँ सांसदसँगको त्यो स्वविवेकी अधिकार, स्वविवेकी पनि हो र अधिकार पनि हो।
तपाईँ त संसदीय दलको, तपाईँ संसदीय दलको उपनेता हो रासोपाको, यो अमरेश कुमारजी लगायतका सांसदहरूले यो लेभलको यति त बोल्ने फ्रिडम त छ नि उहाँहरूलाई, होइन?
हो हो
स्वतन्त्रता छ नि।
होइन, त्यही भएर त उहाँहरू बोल्दै हुनुहुन्छ। म भन्दैछु, यो लोकतान्त्रिक अभ्यासमा सार्वभौम सांसदले आफ्ना आफ्नो भूगोलको, आफ्ना जनताको र यो व्यवस्थाका पक्षमा अथवा प्रक्रियाका पक्षमा उहाँ स्वतन्त्र भएर बोल्न पाउनुहुन्छ। एकातिर यो रह्यो भने फेरि होइन,
यसमा केही कारवाही अथवा उहाँहरूलाई लिमिटेसन तोकिँदैन।
यिनै विषयसँग जोडेर कारवाही गरिहाल्नुपर्ने आवश्यकता मैले देखेको छैन। तर मैले बोल्दै गर्दाखेरि कति सही धरातलमा छ र भोलि जवाफ दिँदै गर्दाखेरि त्यो धरातल सही हो कि होइन भनेको जवाफदेही चाहिँ स्वयं आफै हुनुपर्छ। एउटा पाटो रह्यो। जहाँसम्म यहाँले बोर्डरको कुरा उठाउनु भयो र त्यसपछि धेरै व्यवस्था खलबलिएको छ भनेर उहाँले भन्दै गर्दा हो, यो नखलबलाइकन त कसरी सफा बनाउन सकिन्छ र? खलबलाउने प्रक्रियाको सुरुवात त डे वानदेखि, सरकार गठन भएको डे वानदेखि सुरु भएको हो त। र कैयौँ कुरामा क्रमभङ्गता हुन्छन् भन्ने कुरा मैले यहाँलाई सुरुमै अवगत गराएको कुरा के हो भने जनतालाई दिएको त्यो अभिमत र जनतासँग गरेका बाचाकै आधारमा खलबलिने हो। खलबलिँदै गर्दाखेरि सकारात्मक कुराको लागि खलबलाइने हो।
यसमा भारतीय पक्ष सन्तुष्ट छ, भारतको सकारात्मक प्रतिक्रिया छ, के पाएको छ पार्टीले?
र मैले एकदमै सकारात्मक पाटोबाट उहाँहरूले यसलाई न्याय राखेको, संवाद गरेको महसुस गरेको छु। केही त्यस्ता फोरमहरूमा
भन्सारमा यो जुन खालको रेगुलेसन भएको छ यसले उसलाई असन्तुष्टि जनाउनु पर्ने कारण त केही छैन।
यो त दुई देश बिचको बाइलेटरल एग्रिमेन्टका कुरा, त्यसपछि एक अर्काका देशको सार्वभौमप्रतिको सम्मान, त्यसपछि आफ्नै देशका कानुन र व्यापारलाई रेगुलेट गर्ने कुरा, यो रेभेन्यू जेनेरेट गर्ने प्रक्रिया, ट्याक्सेसनका प्रक्रिया, त्यसपछि इम्पोर्ट र एक्सपोर्टलाई रेगुलेट गर्ने प्रक्रियाका दुइटै आफ्ना आफ्ना देशका आफ्नै कानुन छन् र त्यो कानुनलाई सम्बोधन गर्नको लागि बाइलेटरल एग्रिमेन्ट छ। त्यसो भएको हुँदै गर्दा त्यो पाटोबाट हामीले हेर्दै गर्दाखेरि अभ्यास के गरियो एउटा पाटो कुरा हो र बोर्डर त पछि बनेको सिमाना न हो, त्योभन्दा कैयौँ अगाडिदेखि त्यहाँ बसोबास गर्ने जनताको एक वारिपारीका जनतासँगको वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, यी सबै सम्बन्धहरूलाई पनि हामीले उत्तिकै सम्मान गर्नुपर्छ।
या त उता पाएको गिफ्ट ल्याउँदाखेरि पनि भन्सार लाग्ने भयो, जनताको दैनिकी चुलो बोल्ने कुरामा पनि समस्या भयो।
तर यो त यो विषय चाहिँ के हो भने
उता केही सस्तोमा पाइन्थ्यो, त्यसरी जनताले ल्याएर आफ्नो जीविका टार्थे, चलाउँथे, तर तस्करी रोकिएको छैन। भूमा प्रहरीका नाममा चाहिँ तस्करी हुने, सेटिङ मिलाउने, रातारात 12 बजीदेखि 4-5 बजीसम्म ट्रकका ट्रक सामान तस्करी गर्ने, त्यहाँ चाहिँ खुल्ला छोडिदिने पुवालहरू, जनतालाई चाहिँ दुःख दिने भन्ने कुरा आयो।
यताबाट कति जान्छ होइन,
र अझ पनि जोड्छु, सीमावर्ती पारिपट्टिका व्यवसायीहरूले त के भने भनेर विरोध जनाएको कुरा पनि आएको थियो भने हाम्रा उपभोक्ता भनेका नेपालकै हुन्, पारिपट्टिबाट आउने कस्टमर नै हुन्, हाम्रो व्यापार व्यवसाय उनीहरूमै निर्भर भएको थियो।
एकदमै एकदमै एकदमै
यो नयाँ सरकार आएपछि के भयो यस्तो, यो त गर्न पाइँदैन भनेर उताको पारिपट्टिको जनता अथवा व्यापारीको असन्तुष्टि पनि आएको थियो।
हो हो एकदमै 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 एकदमै।
यो मैले सन्दर्भहरू जोडिदिएको तपाईँको धारणा बुझ्न, पार्टीको धारणा।
अघिल्लो 32 महिनाको संसदीय अभ्यासको त्यो अनुभूति र म उद्योग वाणिज्य उपभोक्ता हित श्रम समितिमा रहेर काम गरेको 3 चोटि संसदीय समिति मार्फत दक्षिण भेगमा हाम्रा औद्योगिक करिडोर, सिमाना, कस्टमहरूको अनुगमन र त्यसपछि समस्याहरू के हुन् भनेर छलफल गर्नको लागि, वस्तुगत अध्ययन गर्नको लागि म त्यहाँ पुगेको र अनुभव गरेको, त्यो अध्ययन गरेको अनुभूति छ मसँग। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाइवेभन्दा तल्लो भेगमा कहीँ पनि औपचारिक बिल चल्दैन व्यापारमा भन्ने गुनासो त्यहीँका जनताको गुनासो हो भने यसलाई व्यवस्थित गर्नको लागि अघिल्लोचोटि झन्डै झन्डै 27-28 दिन हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि त्यो 27-28 दिन साँच्चै सुशासन भएको अनुभूति भएको थियो भने आज पनि बोर्डरका जनताले सम्झिनुहुन्छ, बोर्डरका जनताले सम्झिनुहुन्छ।
ए
कालोबजारी नियन्त्रण नगर्ने हो भने हाम्रो ट्रेड झन्डै अघिल्लो वर्षको 20 खर्बको ट्रेडमा 2.75 खर्ब जति निर्यात हो, बाँकी सबै आयात हो। आयातको 80% हिस्सा दक्षिणतिरबाट हुन्छ, जहाँ 80% ट्रेडको हिस्सा रहने क्षेत्रलाई रेगुलेट नगर्दै गर्दाखेरि वर्ल्ड ब्याङ्कको अध्ययनले देखाएको डेटा हाम्रो औपचारिक अहिलेको जिडिपी झन्डै झन्डै 60 खर्ब प्लस होला, अनौपचारिक 20 खर्ब प्लस छ। यो एक्सचेन्ज रेटले परिवर्तन भइरहेको होला। 20 बिलियन अनौपचारिक जिडिपी कसरी भइरहेको छ भन्दै गर्दा त्यो खुल्ला बोर्डरमा भएको कालोबजारी नै हो। महत्त्वपूर्ण हिस्सा 80% ट्रेड त्यहाँबाट हुन्छ भनेदेखि यो 20 टोटल जिडिपीको 20% 20 बिलियन जिडिपी चाहिँ अनौपचारिक छ भने अनौपचारिक भनेको चाहिँ ट्रेडमा भएको कालोबजारी हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। र यसलाई नियमन गर्नको लागि दुई देशका आफ्ना आफ्ना कानुन छन्। दक्षिणको भारतसँग पनि उसका आफ्ना कानुन छन् र हाम्रो देशमा पनि हाम्रा आफ्ना कानुन छन्। सिमाना क्षेत्रका जनताको दैनिकीलाई सहजीकरण गर्नको लागि के गर्नुपर्छ भन्ने पनि राज्यले महसुस गरेको छ, त्यो अवलम्बन गर्छ। र ट्रेडलाई रेगुलेट गर्नको लागि र यसलाई व्यवस्थित गर्नको लागि एक अर्काको त्यो सार्वभौमलाई सम्मान गर्दै व्यवसायलाई, व्यापारलाई कानुन सम्मत बनाउनको लागि, नीति सम्मत बनाउनलाई के गर्नुपर्छ भनेर गर्ने दायित्व त सबभन्दा पहिलो दायित्व त राज्यको हो नि त। राज्यले त्यो अवलम्बन गर्दै गर्दाखेरि कहीँ कतै जनतामा अप्ठ्यारो भएको पनि हुनसक्छ, तर नियन्त्रण गर्न खोजेको त कालोबजारी हो नि त। यतापट्टि कालोबजारी फस्टाउँदै गर्दा पारिपट्टिको व्यवसाय फस्टाएको हो नि त। त्यहाँका जनताले उसको फस्टाइरहेको व्यवसाय अकस्मात नियमन गर्दै गर्दाखेरि अवरोध आउँदै गर्दाखेरि विरोध गर्नु यो पनि स्वाभाविक हो, यसलाई अन्यथा लिनु पर्दैन। तर हामीले द्विपक्षीय संवाद, अनौपचारिक संवाद गरेका छौँ र दुई देशको अर्थतन्त्रलाई त्यो औपचारिक माध्यममा लानको लागि एकअर्काको कानुनलाई सम्मान गर्ने भन्ने कुरामा दुई देशले त्यसलाई उच्च सम्मान दिएको छ र राज्यले अहिले जे प्रयास गरिरहेको छ नागरिकको दैनिकीलाई सुधार गर्नको लागि गरेको प्रयास हो, सुशासनलाई सुधार गर्नको लागि प्रयास गरेको। यो प्रयास गर्दै गर्दाखेरि कहीँ कतै आम नागरिकको दैनिकीमा निकै अप्ठ्यारो महसुस भएको हुँदै गर्दाखेरि त्यसलाई राज्यले कसरी सहजीकरण गर्नुपर्छ भन्ने पाटोमा पनि सँगसँगै हेर्नुपर्छ।
अब यो दुई देशबीचको सम्बन्ध खलबलियो भन्ने कुरामा तपाईँले अघि पनि भन्नुभयो, राम्रो काम गर्दा राम्रोको लागि अलिकन खलबलिने त स्वाभाविक हो भन्ने रहँदा चाहिँ
अनि सम्बन्ध खलबलिएको होइन, त्यहाँ भएका त्यो व्यापारका अवधारणाहरूमा नीतिसम्मत गर्दै गर्दाखेरि केही असन्तुष्टि आउनु स्वाभाविक हो। तर मुख्य कुरा के भने दुई देशले यसलाई कतिको सम्मानपूर्वक हेरिएको छ भन्दै गर्दाखेरि नियमन गर्ने पाटो त दुई देशको दायित्व हो नि त।
ओके ठिक छ।
त्यसकारण यो अनौपचारिक संवादमा दुईटै देशले त्यसलाई सम्मानपूर्वक हेरिँदै गर्दाखेरि यसमा अन्यथा लिनु परेन।
यो सम्बन्धकै कुरा गर्दा चाहिँ प्रधानमन्त्रीजीको भारत भ्रमणको कुरा के भइरहेछ गणेशजी?
औपचारिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो भारत भ्रमणको घोषणा पनि गर्नुभएको छैन र गर्दिन पनि भन्नुभएको छैन। तर सुरुवाती चरणमा संवाद हुँदै गर्दाखेरि हामीले आन्तरिक पाटोमा जति चाँडो सुधार गर्न सक्छौँ तब मात्र अरू कुराहरू हेर्दै गर्दाखेरि हामीले सपना बाँडेका कुराहरूले पूर्णता पाउँछन् भन्ने कुरा हाम्रो बारम्बारको संवाद हो। त्यसकारण आन्तरिक पाटोमा हामीले निर्वाह गर्नुपर्ने, फेरि पनि फर्केर म भन्नुपर्दै गर्दा त्यही 6वटा बुँदामै जान्छु। हामीले जे प्राइमरी रूपमा यहाँ सुधार गर्नको लागि गर्नुपर्ने काम सुशासनको पाटोमा यी पाटोमा सकाइसकेपछि अन्य अन्य पाटोमा हामीले हेर्छौँ है भनेर प्रधानमन्त्रीज्यूले अनौपचारिक रूपमा भनिसक्नु भएको छ।
ठिक छ, अहिले जाने त्यस्तो सम्भावना छैन। ठिक छ, प्रधानमन्त्रीजीको अहिले तत्काल जाने सम्भावना छैन।
यसो भन्न भएन,
प्रधानमन्त्रीजीलाई औपचारिक निम्ता गर्दा नै विदेश सचिव आउने भन्ने कुरा थियो, तर जाने भन्ने टुङ्गो नलागिसकेको हुनाले, नेपालको तर्फबाट कङ्क्रिट कुरा नआइसकेको हुनाले भारतबाट आउने विदेश सचिव पनि आउनु भएन भन्ने समाचार पनि आयो। यद्यपि यो सत्यता के हो थाहा छैन। अर्को यहाँ सँगसँगै समाचार जोडिएको छ, सभापति रवि लामिछानेजी चाहिँ पहिला भारत जाँदै हुनुहुन्छ भ्रमणमा भन्ने आएको छ। यो सत्यता के हो यसको?
यसलाई यसरी हेरौँ न, विगतको राजनीतिक अभ्यास हेर्दै गर्दाखेरि प्रधानमन्त्री सम्हालेको सकिसकेपछि घोषणै गर्नुपर्ने त्यो एक किसिमको अभ्यास जस्तो हो र त्यसपछि भ्रमण सुरु गर्नुपर्ने नै हुन्थ्यो, त्यही कुरामै विवाद आइन्थ्यो भने अहिले भ्रमणलाई प्रायोरिटी होइन, हामीले आन्तरिक सुधारको पाटोमा काम गर्नुपर्छ भनेर स्वयं प्रधानमन्त्रीज्यूले भनिसक्दै गर्दाखेरि पनि छिमेकी देशसँगको भ्रमणको सन्दर्भ चल्नु भन्ने कुरा नयाँ कुरा रहेन, नौलो कुरा रहेन।
पहिलो भ्रमण भारतबाटै हुनुपर्ने।
त्यसमाथि पनि यहाँले सभापतिज्यूको कुरा जोड्दै गर्दाखेरि देशको राजनीति र सत्ता दुइटैको जिम्मेवारी सम्हालिराखेका पार्टीको सभापतिको भ्रमणको चर्चा चल्नु पनि अन्यथा रहेन, यो नहुन सक्ने भन्ने कुरा पनि रहेन, हुन भइजान्छ भन्ने कुरामा पनि मैले आज त्यो डेट तोकी जाने कुरा रहेन। यसलाई अन्यथा लिनु पर्दैन। के बुझिदिनुपर्छ भने सरकार सञ्चालन प्रक्रिया र पार्टी एकअर्काका अनन्याश्रित हुन् र नङ र मासु जत्तिकै डिसिसन मेकिङ प्रक्रियामा यो सम्बन्ध रहेको हुँदै गर्दाखेरि त्यो जिम्मेवारी सभापतिज्यूले निर्वाह पनि गर्न सक्नुहुन्छ, स्वयं प्रधानमन्त्रीज्यूले पनि निर्वाह गर्न सक्नुहुन्छ। त्यसकारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
ओके, अब संसदीय दलको उपनेता गणेश पराजुलीजीलाई मैले पाएको छु। तपाईँको भूमिका संसदभित्र कस्तो भइरहेछ, तपाईँको आफ्नो मूल्याङ्कन, सभामुखको भूमिका कस्तो भइरहेछ? प्रधानमन्त्रीजीको बारेमा त चौतर्फी प्रश्न उठ्यो, सुरुमै तपाईँले पनि प्रश्नीकरण दिनुपर्ने स्थिति आयो। सभामुख र तपाईँको भूमिका ठिक छ?
प्रतिनिधि सभा कसरी सञ्चालन हुन्छ भन्ने कुराको त्यो प्रायरूप भनेको नियमावली, त्यसका विधि पद्धति हुन् र त्यो विधि पद्धति नै मान्दिनँ भनेर पनि कैयौँ प्रतिपक्षबाट त्यो अवरोध सिर्जना गर्दै गर्दाखेरि त्यसलाई कसरी ह्यान्डल गर्ने, विधिसम्मत रूपमा कसरी ह्यान्डल गर्ने पाटोमा सम्माननीय सभामुखज्यूले देखाउनु भएको त्यो एकदमै सहनशीलता र त्यो आचरणप्रति आम जनतामा प्राज्ञिक र बौद्धिक वर्गमा पनि एकदमै सकारात्मक प्रभाव परेको, त्यो ग्राफ बढेको भन्ने कुराको रिपोर्टिङ एउटा पाटो भएको छ।
एउटा पाटो, अर्को पाटोको प्रश्न जोडिदिइहाल्छु। सभामुखजी चाहिँ अलि स्ट्रङ देखिन पनि सक्नु भएन, धेरै नरम त हुनुभयो, प्रतिपक्षीसँग लास्टमा स्ट्रङ देखिनुभयो, कडा देखिनुभयो। प्रधानमन्त्रीलाई आउनुपर्छ संसदमा आएर जवाफ दिनुपर्छ भनेर त्यति एउटा रुलिङ पनि गर्न सक्नु भएन भन्ने आयो।
अब यो रुलिङ भन्ने शब्द यो ठाउँमा चयन गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरा पनि यहाँले मनन गर्नुपर्छ। उहाँ व्यवस्थापिकाको प्रमुख हुनुहुन्छ। राज्यका तिनवटा निकायमध्ये न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाका प्रमुखहरू एक अर्काको आफ्नै जिम्मेवारी हुन्छ, आफ्नै भूमिका हुन्छ र न्यायपालिकाले कार्यपालिकाका प्रमुखलाई रुलिङ गर्ने अथवा व्यवस्थापिकाले कार्यपालिकालाई रुलिङ गर्ने, कार्यपालिकालाई व्यवस्थापिकामाथिको प्रश्न उठाउने भन्ने कुरा चाहिँ इतिहास फर्केर यहाँले हेर्न सक्नुहुन्छ। कुनै पनि व्यवस्थापिका प्रमुखले कार्यपालिका प्रमुखलाई रुलिङ गर्न सक्ने न त हाम्रो यो नियमावली न त संविधानले परिकल्पना गरेको छ, कसैले पनि परिकल्पना गर्न सक्दैन।
तर परम्परामा थिएन।
तर के हो भने अनुरोध गर्न सकिन्छ, संवाद गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग सम्माननीय सभामुखज्यूले संवाद गरेको र उपयुक्त समयमा प्रधानमन्त्रीज्यूले सदनलाई सम्बोधन गर्ने कुराको प्रतिबद्धता रहेको भन्ने कुरा उहाँले जानकारी गराउँदै गर्दाखेरि प्रतिपक्षसँग त विरोधका लागि त केही पनि वस्तु रहेन नि त। त्यसकारण अहिले हुनुपर्छ, हामीलाई समय तोकिनुपर्छ र उहाँ सदनमा उपस्थित भएर जवाब दिनु चाहिँ सबै आजको सबैभन्दा ठुलो मुद्दा हो भन्ने प्रक्रियाबाट उहाँहरू प्रस्तुत भइराख्नु भएको छ। मैले चाहिँ उहाँलाई फर्केर जनताप्रति गरेका बाचा सोध्न चाहन्छु।
खै ठिक छ, छोडिदिनु। अब सभामुखको भूमिकामै न्यारो डाउनमा जाउँ।
त्यसपछि उहाँहरूको भूमिका के हो भन्ने पाटोमा जानुपर्ने हो।
सभामुखको भूमिका तपाईँले त्यसरी व्याख्या गर्नुभयो, प्रधानमन्त्रीजीसँग उहाँ जानुभयो, प्रतिपक्षीले यसो भनेका छन् भनेर सुनाइदिनु भयो, प्रधानमन्त्रीजीले चाहिँ उपयुक्त समयमा आएर जवाब दिउँला, अहिले ठिकै छ, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो।
र अर्को महत्त्वपूर्ण कुरा के हो भने प्रतिनिधि सभामा यो शून्य समय, आकस्मिक समय र विशेष समयमा जननिर्वाचित सांसदहरूले आफ्नो भूगोलका समस्या, देशका समस्या, आकस्मिक समस्या जस्तासुकै समस्याहरू त्यहाँ राख्दै गर्दा त्यसको सम्बोधन भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। विगतमा सार्वभौम सांसदले प्रश्न उठाउनु भयो, त्यसको जवाबदेहिता भयो कि भएन भन्ने पाटोमा चाहिँ जहिले पनि प्रश्न उठेको हो। अहिले पनि यसमा प्रश्न उठाउने प्रयास, अहिले पनि प्रश्न उठिरहेका छन्। तर म कार्यपालिकाको यो उपनेता भएर तपाईँको भूमिका तपाईँले मलाई सोध्दै गर्दाखेरि म कार्यपालिकाका सबै मन्त्रीहरूसँग पनि निकै नजिकमा रहेर संवाद गरिरहेको छु र व्यवस्थापिकाभित्र रहेर सांसदहरूसँग पनि, आफ्नो दलका सांसदहरूसँग पनि संवाद गरिरहेको छु, अन्तर पार्टीका नेताहरूसँग पनि संवाद गरिरहेको छु।
उठाउनु पर्यो, उठाउनु पर्यो। संसदीय दलको उपनेता
उहाँहरूका केही असन्तुष्टिहरू अथवा बजेट निर्माण प्रक्रियामा सम्बोधन गर्नुपर्ने पाटोमा, सरकारले गरिदिनुपर्ने पाटोमा पनि समन्वयकारी भूमिकामा रहँदै गर्दा सरकार एकदमै सकारात्मक रहेको छ भने पार्लियामेन्टमा उठेका त्यस्ता आकस्मिक विषयवस्तुहरूलाई तत्काल सरकारले सम्बोधन गर्नको लागि त्यो फास्ट ट्र्याकबाट के गर्न सकिन्छ भनेर सरकारले त्यसमा प्रत्याभूति दिने प्रयास गरिरहेको छ।
यदि दिएन भने त सांसदहरूको कामै नहुने भयो नि, कामै नहुने भयो नि।
त्यसकारण विगतमा खोइ दिएको भएदेखि त फेरि यो प्रकरण दोहोरिँदैन थियो नि त।
अब अहिले सांसदहरूको काम कानुन बनाउने काम हो भनौँ भने पनि भटाभट अध्यादेश आउँछ, त्यताबाट फास्ट ट्र्याकबाट काम हुन खोज्छ। अब ल छोडिदिउँ न त, विकास निर्माणका काम गरौँ त भन्यो भने पनि सरकारले सम्बोधन गर्दैन भने त सांसदको के काम हुन्छ त? राजीनामा दिएर हिँडे हुन्छ नि त त्यसो भने त।
एकदम एकदमै एकदमै महत्त्वपूर्ण विषय। र म के एस्योर गराउँदैछु भने सम्बन्धित मन्त्रालयसँग जोडिएर उठेका प्रश्नहरू समयमै सम्बोधन भएका रहेनछन् भने प्रत्येक 7-7 दिनमा आएर मन्त्रीहरूले जवाफ दिनुपर्छ। त्यसमध्येमा दुईजना मन्त्रीज्यूहरूले अस्ति आएर जवाफ दिनुभयो। र हाम्रो प्रावधानमा के छैन भने मन्त्रीज्यूहरूले त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिँदै गर्दा तत्कालै प्रश्न गर्ने प्रावधान छैन, स्पष्टीकरण सोध्ने प्रावधान छैन। तर संसदसँग के अधिकार छ भने फेरि उसले प्राप्त गरेको आकस्मिक समय, शून्य समय र विशेष समय फेरि पनि प्रश्न उठाउन सक्नुहुन्छ। त्यो प्रक्रियाबाट जानुपर्छ भन्दै गर्दाखेरि प्रतिपक्ष
मन्त्रीले जवाफ दिने, प्रधानमन्त्री फेरि दिन पर्दो रहेनछ। पहिला महिनाको पहिलो हप्तामा आएर प्रश्नोत्तर कार्यक्रम पनि तपाईँहरूले सारिदिनु भयो, टालिदिनु भयो। असार 15सम्म त सेड्युलै छैन।
यो महिनामा एकचोटि र अघिल्लोचोटि चाहिँ पहिलो हप्ता भन्ने कुरा थियो। केही समयसम्म त्यसलाई कार्यान्वयन पनि गरियो र पछि फेरि यो पछिल्लो त्यति तत्कालीन अवस्थामा दुई तिहाईको सरकार बन्दै गर्दाखेरि जवाफ नदिएको पनि हो र प्रतिपक्षमा हामी नै रहँदै गर्दाखेरि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर हामीले पनि त्यतिखेर प्रश्न उठाएका हौँ।
अनि अहिले त तपाईँले असार 15सम्म टारिदिनु भएको छ।
यो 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 के थियो भने लोकतन्त्रप्रतिको जवाफदेहिता थियो र आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकार लोकतन्त्रप्रतिको जवाफदेहिताबाट कहीँ कतै पनि भाग्न सक्दैन।
यो जेठ महिनामा जवाफ आउँछ त प्रधानमन्त्रीबाट सांसदको प्रश्नको?
जवाफ कहिले आउँछ भन्ने कुरा आउँछ, तर प्रधानमन्त्रीज्यूले उपयुक्त समयमा दिन्छु भन्दै गर्दाखेरि यसमा मैले त्यति धेरै जोडबल गर्न चाहिनँ, किनकि जवाबदेहिता सबैको उत्तिकै रहन्छ।
थाहा छैन, थाहा छैन। ओके, अब तपाईँको भूमिका, तपाईँको उपनेताको भूमिका कस्तो छ संसदभित्र, आफूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
सरकार सञ्चालन दलको उपनेताको हैसियतमा मैले भूमिका निर्वाह गर्दै गर्दाखेरि मैले अघि भनेकै कुराहरू हुन्। त्यहाँ सदनमा उठेका प्रश्नहरूको जवाफदेहिता सम्बन्धित मन्त्रालयबाट भइरहेको छ कि छैन, त्यसपछि जवाफ दिन उनीहरू आउँदैछन् कि छैनन्, त्यो बाहेक संसदहरूमा भएको असन्तुष्टिका विषयहरूमा त्यसलाई कसरी सम्बोधन गर्ने, सत्तापक्ष र प्रतिपक्षका सांसदहरूको कोअर्डिनेसन गर्ने पाटो र विशेष गरी यो लेजिस्लेटिभ भूमिकामा कति प्रभावकारी बनाउने भन्ने कुरा नै हो।
ओके, कोअर्डिनेसन गर्ने, संयोजन गर्ने, ए
यहाँले भन्न त अघि भन्नुभयो 8वटा अध्यादेश ल्याएर कानुन बनाउने प्रक्रियालाई नै स्थगन गरिदियो भनेर, कैयौँ कुराहरूलाई को क्रम भङ्गता गर्दैछौँ भन्दै गर्दाखेरि सम्भवतः यही अधिवेशनभित्र 45वटा भन्दा बेसी विधेयक टेबल हुन सक्छन्। विचार गर्नुहोस् त, विगतको 32 महिनाको अभ्यासमा झन् 26-27वटा कानुन बल्ल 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 पास गऱ्यौँ होला, हामी यो एउटै अधिवेशनमा 45वटा भन्दा बेसी कानुन टेबल हुन सक्छन्।
राम्रो कुरा, राम्रो कुरा हो।
र 8वटा अध्यादेशहरू पनि 6 हप्तापछि यहाँ चाहिँ त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा ल्याउनुपर्छ। विधेयकको रूपमा ल्याएर त्यसको बहुआयामिक छलफल गरेर त्यसलाई अझै समृद्ध बनाएर अगाडि लानुपर्छ भन्ने पाटो हुँदै गर्दा त्यसमा पनि कानुन निर्माण प्रक्रियामा संसदीयको भूमिका रहन्छ नै, 60 दिनको लिमिटेसन रहन्छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ।
त्यसको त लिमिटेसन हुन्छ, फेरि अध्यादेशको त लिमिटेसन हुन्छ। ओके, तपाईँको अब त्यो भूमिकाको प्रभावकारिता कति देखिन्छ बाँकी दिनमा पनि हेरौँला।
त्यसमा जवाफ दिएर पनि खोजेका छौँ
तर उपनेता नै भएर फेरि के के बोलेर तपाईँकै पार्टीबाट सभामुख भएर गएका सभामुखले नै हटाउन लगाइदिनु पर्ने रेकर्डबाट त्यस्तो किन बोलेको थियो नि तपाईँ यति पाको मान्छे?
एकदमै। यो निकै महत्त्व, यसको यो प्रश्नको निकै महत्त्व छ, यो निकै गम्भीर प्रश्न पनि हो।
माफी नै माग्नु भएको छ तपाईँले।
र पार्लियामेन्टमा मैले माफी माग्नुको म केही गम्भीरता पनि म यहाँलाई जानकारी दिन चाहन्छु। प्रतिनिधि सभा नियमावली मस्यौदा 2082 को समितिको सभापतिको हैसियतमा रहँदै गर्दाखेरि के कुरा के शब्दहरू असंसदीय हुन्, के शब्दहरू अश्लील हुन् भन्ने कुराको हामीले निकै व्यापक चर्चा गरेका छौँ र यसको त्यो असंसदीय शब्दहरूका लिस्ट बनाउन सकिन्छ कि सकिँदैन भन्ने पाटोमा हामीले चर्चा गरेका छौँ, सबै राजनीतिक दलहरू मिलेर चर्चा गरेका छौँ। त्यसकारण यो विषयमा म निकै गम्भीर छु र मैले यसको धरातल, यसको गम्भीरता निकै महसुस गरेको छु, बुझेको छु।
त्यो बोल्नुभन्दा पछि गम्भीर हुनुभयो कि?
यद्यपि सम्माननीय होइन, म त्योभन्दा अगाडि पनि गम्भीर छु। सम्माननीय सभामुखज्यूले नै यसलाई रेकर्डबाट हटाउनु भनिसकेपछि मैले क्षमा याचना गर्नु र उहाँको आदेशको सम्मान गर्नु मेरो दायित्व हो, किनकि एउटा सार्वभौम जनताप्रति जवाफदेही हुँदै गर्दाखेरि जनतामाथि त्यसमा नेगेटिभ प्रभाव परेको रहेछ भने त्यसप्रति म जवाफदेही जहिले पनि हुनुपर्छ र क्षमा याचना गर्नुपर्छ भन्ने पाटोमा म सदैव अडिग छु।
ओके,
तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मैले संसदमा उठाएका ती दुईटा शब्दहरूको म ग्राभिटी बताइदिन्छु। हामीले शिक्षण संस्थाहरू कहीँ पनि दलका कार्यकर्ता र झोले उत्पादन गर्ने ठाउँ थलो भन्दा पनि सक्षम नागरिक, राष्ट्र निर्माण गर्न सक्ने नागरिक उत्पादन गर्ने सोच बनाएका छौँ, त्यो परिकल्पना गरेका छौँ भन्दै गर्दाखेरि यो शब्द, यो झोले भन्ने शब्द भरौटे भन्ने शब्द चाहिँ असंसदीय भयो, अश्लील भयो भनेर माग गरियो।
भरौटे
प्रतिपक्षबाट माग गर्दै गर्दाखेरि विद्वान प्रतिपक्षका सांसदहरूलाई लाग्यो यो असंसदीय शब्द हो भनेर लाग्यो, त्यसकारण उहाँले हटाउनु भनिसकेपछि सम्माननीय सभामुखजीलाई पनि लाग्यो, उहाँले हटाउनु भयो। मैले त्यसप्रति क्षमा याचना गरेँ। अब संसदको रेकर्डमा नजिर के रह्यो भने संसदमा यो भरौटे भन्ने शब्द कहिले उठ्न सक्दैन, किनकि यो असंसदीय हो भनेर रेकर्ड नजिरमा रह्यो भन्ने बुझ्नुपर्छ एउटा कुरा।
अनि कपडा लगाए,
अर्को कुरा, लुगा लगाएर पनि नाङ्गै भए जस्तो गरी लजाउनु पर्ने अवस्था नआओस् भनेर मैले उच्चारण गरेका शब्द असंसदीय र अश्लील हुन् भनेर माग गरियो। अब विचार गर्नुहोस्, यसको भाव, यसको अब्जेक्टिभ के हो, यसको अर्थ के हो भन्ने कुरा प्रतिपक्षका विद्वान सांसदहरूले खुट्याउन नसक्दै गर्दाखेरि अथवा खुट्याउँदै गर्दाखेरि उहाँहरूको विद्वत्तामा के लाग्यो भनेदेखि यो नाङ्गै भन्ने शब्द चाहिँ असंसदीय हो भन्ने लागेर उहाँहरूले माग गर्नुभयो।
यो पनि बोल्न नपाइने।
अब नजिर के रह्यो भने हाम्रो पार्लियामेन्टमा कहिल्यै पनि नाङ्गो भन्ने शब्द निस्किन सक्दैन, किनकि यो हटाइसक्यो नि त। त्यस कारण यसले कस्तो नजिर स्थापना गरेको छ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
ए तपाईँले त साङ्केतिक रूपमा घुमाएर मलाई के भन्दै खोज्दै हुनुहुन्छ भने मैले बोलेका शब्द हटाउनै पर्ने खालका थिएनन्, सभामुखले नै हटाइदिएपछि मैले नैतिक रूपमा माफी माग्नु त पर्यो, तर मैले गलत चाहिँ बोलेको थिइनँ भन्ने हो।
होइन, यो त जनता, यसमा मैले त्यसो भइनँ, म त्यसमा गइनँ।
अब यो
अब मैले भने त
तपाईँको आशय त्यस्तै देखियो त, नाङ्गो भन्न पनि नहुने भयो, भरौटे भन्ने शब्द पनि अब त्यो संसदभित्र रेकर्डै नहुने भयो।
प्रतिपक्षका विद्वान सांसदहरूले यो शब्द केलाउँदै गर्दा असंसदीय र अश्लील शब्द हो भनेर उहाँले माग गरिसकेपछि उहाँहरूको बुझाइमा यो असंसदीय र अश्लील शब्द हो, असंसदीय शब्द हो र रेकर्डबाट हटाइपाउँ भनेर माग गर्दै गर्दाखेरि सम्मानित सभाले महसुस गर्यो संसदीय हो भनेर लाग्यो र त्यसपछि हटाइसकेपछि त अब के भयो भने हाम्रो राजनीतिक इतिहासमै यो नजिर के रह्यो भने भरौटे र नाङ्गो भन्ने शब्द असंसदीय हुन् भन्ने त रेकर्डमा रह्यो नि त।
भयो, त्यो कुरा आयो। तपाईँको बुझाइमा यति परिपक्व नेताको बुझाइमा त्यो असंसदीय वर्डहरू हो कि होइन? त्यो वाक्य हो कि होइन?
मैले अरू टिप्पणी नै गरिनँ यसमा, मैले भनिसकेँ अघि नै कस्तो सन्दर्भमा यी कुराहरू निस्किए। यदि मैले केही प्रश्न पार्नुपर्ने भयो, मैले कसैलाई इङ्गित गरेर तपाईँ भरौटे भने यो कसैमाथि गरेको अपहेलना हो, यसप्रति यो गम्भीर आरोप हुनसक्छ र मैले उठाउनु हुन्छ कि हुँदैन भन्ने कुरा पनि हो।
त्यो बेला त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यही सदनमा त्यही बैठकमा हुनुहुन्थ्यो। तपाईँले अगाडि पूर्व प्रधानमन्त्रीले गरेको सम्बोधन भन्दै के के रिलेट पनि गरिरहनु भएको थियो, त्यहाँनिर ठोकिने ठोकिने गएको थियो नि त।
यो विषय यसो हो, यो विषय यसो हो, विगतको 37 वर्षमा भएका राजनीतिक अभ्यास, राजनीतिक ती उहाँहरूले गरेका अभ्यासहरू सिर्फ एउटा मात्र प्रधानमन्त्री होइन, तत्कालीन अवस्थामा हामीसँग एकजना मात्र प्रधानमन्त्री हुनुभयो। मैले अलिकति अगाडि जोडेको कुरा फेरि यहाँले बिर्सिनु भयो होला। अनफर्चुनेटली दुर्भाग्यवश हामीसँग एकजना मात्र पूर्व प्रधानमन्त्री सँगै लिएर अगाडि जान पाएका छौँ, अन्य प्रधानमन्त्री अन्य पूर्व प्रधानमन्त्रीहरूलाई हामीले छोड्नु पऱ्यो भनेर मैले भनेको कुरा पनि बिर्सिनु भयो होला। र मैले सिर्फ एकजना प्रधानमन्त्रीज्यूलाई मात्र त्यो अनुभूति गराएको होइन, सबै पूर्व प्रधानमन्त्रीज्यूहरूको पालामा भएका कुराहरू मैले त्यहाँ अनुभूति गराउने प्रयास गरेको। र अब यो पुस्ताले परिवर्तन गर्न चाहेको कुरा भनेको चाहिँ, डिपार्चर गर्न चाहेको कुरा भनेको चाहिँ यी र यस्ता अव्यवहारिक अथवा व्यवहारमा अभ्यास गरिरहेका र त्यसले सकारात्मक प्रभाव पार्न नसकेका कुराहरू कैयौँ कुरालाई हामीले छोड्नुपर्छ भन्न खोजेको हो।
तपाईँ संसदीय दलको उपनेता प्रधानमन्त्री बालेन्द्र शाहजी बिच त अब रेगुलर भेटघाट हुने त स्वाभाविक कुरा भइहाल्यो, तपाईँहरू बिचमा त छलफल हुन्छ होला होइन, सरसल्लाह हुन्छ होला, त्यहाँ चाहिँ के कुरा हुन्छ?
हो, हुन्छ हुन्छ।
यसरी प्रतिपक्षहरूले उठाइरहँदा कुरा गाजाङ गुजुङ चलिरहँदा चाहिँ के भन्नुहुन्छ उहाँले, तपाईँले के भन्नुहुन्छ?
अब सामान्यज्यू टिम र हाम्रो सम्बन्ध यो औपचारिकभन्दा अनौपचारिक नै बेसी अलिक हुन्छ, बेसी त्यो पनि हो। र अहिले यतिखेर आएर बेसी हामीले औपचारिक संवाद गर्नुपर्ने भएको हुँदै गर्दाखेरि प्रश्न किन उठिरहेका छन् र यसको कानुनी प्रक्रिया के हो, विधि के हो भन्ने पाटोमा अलिकति बेसी विश्लेषण हुन्छ र जवाफदेहिताको कुरा खोज्दै गर्दाखेरि कहाँ बाध्यकारी हो र कहाँ बाध्यकारी होइन भन्ने कुरालाई पनि बेसी खोजिन्छ। र समय किल गर्ने भन्दा पनि समयलाई बेसी प्रोडक्टिभ बनाउन के गर्नुपर्छ, संसदीय अभ्यासमा सरकारलाई के के गरिदियो भने सहजीकरण, कस्तो कस्तो कुरामा चाहिँ विधि सम्मत रूपमा गऱ्यो भने त्यो सहजीकरण हुन्छ भन्दै सरकारले गरेका कस्ता कुराहरूको संवाद चाहिँ संसदसँग, विशेष गरी संसदीय दलसँग, मेरो दलसँग संवादलाई यसरी गरिदियो भनेदेखि सहजीकरण हुन्छ, सांसदहरूलाई बेसी प्रभावकारी रूपमा त्यो जिम्मेवारीमा लगाउन सकिन्छ भन्ने विषयमा चर्चा हुन्छ। र संसदीय दलको उपनेताको हैसियतमा त अझ बेसी गर्नुपर्छ र हाम्रो संवाद भइरहेका हुन्छन्।
जस्तो हप्तै पछि अथवा 2-3 दिनमै
आवश्यकता अनुसार, यो आवश्यकता अनुसार हुन्छ, भइरहेछ।
भइरहेछ। ए, अनि असन्तुष्ट सांसदहरूको बारेमा केही कुरा हुन्छ कि हुन्न? जस्तो अमरेश सिंह मात्रै होइन, मधेसका अरू सांसदहरूमा पनि असन्तुष्टि देखियो भन्ने कुरा आयो।
होइन, यी विषयमा बेसी सामान्यज्यू भन्दा पनि यसो हो,
पछिल्लो पटक पार्टी सभापति रवि लामिछानेजीले नै गएर लामो समय सम्बोधनै गर्नु पर्यो, तपाईँहरूका समस्या के छन् मलाई नै ल्याएर भन्नुहोस् भन्ने कुरा आयो। यसमा पार्टीभित्र कसरी कुरा भइरहेछ अहिले?
यो
किन उहाँहरू अलिक बढी चित्त दुखाइरहनु भएको छ?
चित्त दुखाएको भन्दा पनि मैले अघि नै भने नि, संसदीय अभ्यासको नौलो अनुभूति र राजनीतिक अभ्यासमै नयाँ हुँदै गर्दाखेरि संसद भनेको कतै कार्यकारी नै हो कि भन्ने कुरा कैयौँलाई सुरुमा लागेको हुनसक्छ। तर यो कार्यकारी जिम्मेवारी भन्दा पनि बेसी व्यवस्थापकीय जिम्मेवारी हो भनेर भन्दै गर्दाखेरि व्यवस्थापकीय जिम्मेवारीमा एकदमै इन्गेज भइराख्नुपर्ने अवस्था नभएको अथवा त्यो होमवर्कहरू धेरै नभएको हुँदै गर्दाखेरि मान्यज्यूहरूलाई म यो भूमिकै पो अलिक कमजोर हो कि भन्ने कहिलेकाहीँ लाग्न सक्छ। अब जुन 45वटा अघि मैले विधेयक को कुरा गरेँ जुन टेबल हुँदैछन्, विचार गर्नुहोस् एउटा अधिवेशनमा 45वटा विधेयक टेबल हुँदै गर्दाखेरि मान्यज्यूहरू कति इन्गेज हुनुपर्छ होला, त्यो प्रक्रियामा इन्गेज नभएको कारणले गर्दाखेरि
ठिक छ। यो सभापति र कोशी र मधेस प्रदेशका सांसदहरू बिचमा जे छलफल भयो, जसरी सभापतिजीले आश्वस्त पार्न खोज्नुभयो, यो स्थिति किन उत्पन्न भयो भनेको?
यो त स्वाभाविक हो त। फेरि पनि मैले भने त पार्टीभित्र सङ्गठनात्मक संरचना र त्यसपछि सांसदहरूसँग होइन, सांसदहरूसँगको संवादमा सभापतिज्यू
उहाँहरू अझ म खुलाइदिउँ, तपाईँलाई पृष्ठभूमि नै बाँध्न नपर्ने गरेर खुलाइदिन्छु। उहाँहरूले के भन्नुभएको रहेछ भने, उहाँहरूको दुःख के रहेछ भने, प्रधानमन्त्री, मन्त्री र उहाँहरूका सचिवालयसम्म हामीले पहुँच पुर्याउन सकेनौँ, कुरा गर्नै पाइएन, केही पनि कुरा राख्न पाइएन, हामी त एकदम आइसोलेटेड जस्तो भयौँ भन्ने कुरा छ। तपाईँले त प्रधानमन्त्रीसँग म आवश्यकता अनुसार भेट्छु भन्नुभयो, तर अरूले पाएन भन्ने कुरा आइरहेछ।
होइन होइन, यो भ्रम हो, यो भ्रम हो। हामीले के गरेका छौँ भने संसदीय दलमा अहिलेका मन्त्रीहरू पनि हाम्रै संसदीय दलका सदस्य हुन् नि त, उहाँहरू एक्जिक्युटिभ भूमिकामा निर्वाह गर्दै गर्दा एक्जिक्युटिभ भूमिका रहने भयो, तर संसदीय दलमा हामी उहाँहरूसँग समय मिलाएर प्रत्येक सबै मन्त्रीज्यूहरूसँग आफ्ना मन्त्रालयमा भइरहेका गतिविधिहरू र संसदमा भएका गतिविधिहरू एकअर्का बिचमा छलफल गर्ने हामीले कार्यक्रम तय गरेर 6जना मन्त्रीहरूसँग योभन्दा अगाडि हामीले संवाद पनि गरिसकेका छौँ। त्यसपछि यो नीति तथा कार्यक्रम र त्यसपछि अनि सिद्धान्त प्राथमिकता सुरु भएको हुँदै गर्दाखेरि हामीले मन्त्रीज्यूहरूसँग छलफल गर्न नपाउँदै गर्दाखेरि केही विषयहरू कुनै केही मन्त्रालयका मन्त्रीज्यूहरूसँग छलफल गर्न नपाउँदै गर्दा त्यस्तो लागेको हुनसक्छ। तर फेरि पनि भने एउटा अधिवेशन टुङ्गिसकेपछि यी जिज्ञासाहरू स्वतः समाधान भएर जान्छन्, यो त समयक्रमसँगै हुने कुरा हो। तर हजुरले अघि सुरुमा उठान गर्नुभएका विषयहरूमा चाहिँ सांसदहरूसँग, सङ्गठनसँग, दलका अन्य प्रक्रियासँग संवाद गर्ने, त्यसलाई नजिकबाट सम्बोधन गर्ने काम चाहिँ सभापतिज्यूको जिम्मेवारीमा रहेको छ यतिखेर भने सरकार र सरकारले गर्ने जिम्मेवारीका पाटोहरूमा चाहिँ सम्माननीय प्रधानमन्त्रीको भूमिका रहेको छ। र सम्माननीय प्रधानमन्त्रीज्यू र सद्य सभापति रवि लामिछानेज्यू बिच सबै विषयमा संवाद भएर मात्र डिसिजन हुन्छ। त्यसो भएको हुँदै गर्दाखेरि यो किन भयो भनेदेखि हामीसँग त्यो लामो राजनीतिक इतिहास पनि नभएको र हामीसँग जोडिएका सांसदहरू पनि निकै छोटो राजनीतिक अभ्यासपछि जोडिनु भएको हुँदै गर्दाखेरि सबै सांसदहरूको राजनीतिक पृष्ठभूमि अथवा उहाँले ल्याएका सबै विषयहरू पार्टीबाट भेरिफाइड भएका हुन् कि होइनन्, औथेन्टिकेटेड हुन् कि होइनन् भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझ्न समय पनि लाग्न सक्छ।
ए उहाँहरूसँग रेगुलर कुराकानी हुन्छ है गणेशजी?
त्यो समय खेर पाल्नुको सट्टामा पार्टी सभापतिज्यूले यो जिम्मेवारी निर्वाह गरिदिनु भयो भने पार्टी सभापतिज्यूले त त्यो सबै मेकानिजमबाट भेरिफाई गर्न उहाँलाई सहजता हुन्छ। त्यसकारण उहाँका थ्रुबाट सम्माननीय प्रधानमन्त्रीज्यूसम्म पुग्दै गर्दाखेरि ती औथेन्टिकेटेड हुन्छन्, भेरिफाइड हुन्छन् र त्यसलाई कार्यान्वयन गर्ने भन्ने एक किसिमको यो सहमति जस्तो कुरा पनि हो।
भनेको त्यो मन्त्रालयमा जाने, मन्त्रीलाई भेट्ने, प्रधानमन्त्रीलाई जाने, उहाँहरूलाई डिस्टर्ब गर्ने, सचिवालयलाई डिस्टर्ब गर्नु परेन, सिधा पार्टी सभापतिलाई भेट्ने, कुरा राख्ने, होइन?
आवश्यकतै रहेन त, यो आवश्यकतै रहेन त, परेन एकदमै। अनि अर्को एउटा कुरा चाहिँ के हो भने हाम्रा सांसदज्यूहरूलाई उहाँहरूलाई पनि विगतमा के हुन्थ्यो भने सांसदले यति प्रोजेक्ट चाहिँ रातो किताबमा पार्यो, यति बजेट ल्याइदियो, यति कार्यक्रम ल्याइदियो भन्ने कुराको जुन त्यो एक किसिमको हल्लाले अथवा रातो किताबमा प्रोजेक्ट पारेका कारणले चाहिँ जनतामा सन्तुष्टि हुन्थ्यो भन्ने बुझाइ भएका कारण यो वर्ष त्यति धेरै हाम्रा योजना नपर्ने हुन् कि भन्ने उहाँहरू एक किसिमको त्यो उद्वेलित, त्यसबाट डर पैदा भएको महसुस गरेको छु। हामीले यसलाई पनि यसको क्रमभङ्गता पनि तोड्नुपर्छ, किनकि हामीले विकासका योजनाहरू बनाउँदै गर्दा स्थानीय सरकारबाट त्यसको लागत अनुमान, त्यसपछि त्यसको डिपिआरहरू बनाएर स्थानीय सरकारले अपनत्व महसुस गर्ने गरी र राष्ट्रिय गौरवका योजनाहरू राष्ट्रले यो राष्ट्रिय योजना आयोगबाट तयार पारेका 16औं पञ्चवर्षीय योजना परेका योजनाहरूलाई बेसी प्राथमिकता दिनुपर्छ र अघिल्लो वर्ष दायित्व सिर्जना भएका योजनाहरूलाई पूर्णता दिनुपर्छ भन्ने पाटोमा योचोटिको सरकारको बेसी त्यो महत्त्व त्यसमा दिएको कारणले गर्दाखेरि र कनेक्टिभिटीलाई बेसी जोड दिनुपर्ने, पालिकासम्म जोड्ने सडक, त्यसपछि स्वास्थ्य चौकीसम्म जोड्ने सडकदेखि लिएर पूर्व पश्चिम हाइवे, उत्तर दक्षिण हाइवे, यी कुराहरूलाई बेसी प्रायोरिटीमा राख्नुपर्ने भएको हुँदै गर्दाखेरि विगतमा जस्तो बजेट चाहिँ छँदै छैन, तर रातो किताबमा थुप्रै प्रोजेक्ट पर्ने कुरा योचोटि हुँदैन।
सबै सांसदले भनेको कुरा नपर्न पनि सक्छ। छरिएर छरिएर पार्टी नेतृत्व र सरकार नेतृत्व फरक फरक हुँदाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ नि?
विगतको राजनीतिक इतिहास हेर्दै गर्दाखेरि त्यहाँ दरार आइराखेको सधैँ हुन्थ्यो। त्यसकारण अहिले पनि हाम्रो पार्टीभित्र एक किसिमको मिडियाबाजी गर्ने प्रयास र दरार सिर्जना गर्ने प्रयास बाहिरबाट नभएका होइनन्,
त्यो हुन्छ फेरि जहिले पनि राजनीतिमा यो चलिरहन्छ।
जहिले पनि हुने प्रयास हो, एकदमै एकदमै त्यो रेगुलर प्रक्रिया हो भनेर म बुझ्छु र त्यसलाई अन्यथा पनि लिन्न। तर मैले अघि सुरुमै यहाँलाई अघि एकचोटि इन्डिकेट गरेको कुरा म यहाँलाई भन्न चाहन्छु। पार्टी संयन्त्रका सबै कुराहरूको सम्बोधन गर्ने काम पार्टी सभापतिज्यूको र पार्टी सभापतिज्यूबाट एक्जिक्युटिभ हेड अथवा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पुगेका कुराहरूको सम्बोधन गर्ने कुरा काम जिम्मेवारी सरकारको। त्यसो भएको हुँदै गर्दाखेरि यहाँ एकले अर्काको त्यो कार्यक्षेत्रमा त्यति धेरै जोड्ने काम, इन्गेज हुने काम कसैले पनि नगरेको हुँदै गर्दाखेरि यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो गुन्जाइस छैन। किन गुन्जाइस रहेन भने
तर पनि सभापतिजीका विषयमा एउटा कुरा उठिरहँदा, सरकारका विषयमा अर्को कुरा उठिरहँदा आखिर दुवैजना त पार्टीकै मान्छे हो, ए बाबा लौ न यो मिलेर यो प्रश्नै नउठ्ने गराइदेऊ न त, कति कचकच भयो बाहिर, यसलाई सल्टाउ न त भन्ने त्यस्तो केही
होइन, प्रश्न कहाँ उठ्यो त, होइन कहाँ कसकस भयो त, कहाँ उठ्यो त भनेको मैले यही भन्दैछु त। सम्माननीय प्रधानमन्त्रीज्यूले इन्डिभिजुअल सांसदसँग रिच आउट गरेर इन्डिभिजुअलका सांसदका कुराबाट अनि त्यो म्यानिपुलेट भएको भएदेखि अर्को कुरा हुन सक्थ्यो। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले जति पनि कुरा आउनुपर्छ सभापतिज्यू थ्रुबाट आइदियोस् है, म एक्जिक्युटिभ प्रोसेसमा म इन्गेज हुन्छु भनेर अनि व्यवहार त कन्टेन्टमा जानु पऱ्यो नि त हामीले।
होइन। प्रतिपक्षीहरूले उठाएका कुरा यो अघि हामी जुन पृष्ठभूमिदेखि कुरा गर्दै आएका छौँ नि,
प्रतिपक्षको काम यतिखेर प्रतिपक्षको काम भनेको के हो भने आफ्नो राजनीतिक भविष्य बचाउनको लागि आफू सुध्रिनुपर्छ भन्ने कुरालाई बिर्सिएर अरूलाई टुक्र्याउनुपर्छ भन्ने बाटोमा लाग्ने त यो निरन्तर प्रक्रिया हो त।
ठिक छ। भनेपछि यहाँ प्रधानमन्त्रीमाथि उठेका प्रश्नहरूलाई लिएर पार्टी सभापति रवि लामिछानेजीले चिन्ता मान्नुपर्ने अवस्था, त्यति प्रधानमन्त्रीजी सांसदमा गएर चुस्स बोल्दै आइदिए त हुन्थ्यो भन्नुपर्ने अवस्था पनि केही छैन। यो सबै
होइन, त्यो उपयुक्त समयको म अब यहाँ एउटा कुरा यहाँलाई जानकारी दिन चाहन्छु। उपयुक्त समय र सम्बोधन गर्नुपर्ने विषयलाई श्रद्धेय सभापतिज्यूले एकदमै नजिकबाट निहाल्नु भएको छ। उहाँ दुईजना बिचमा संवाद भएर कहिले जाने भन्ने कुराको हामी तय गर्ने भयो भन्ने कुराको दुईजनामा बिचमा संवाद भइरहँदै गर्दा त यहाँ समस्या कहाँ रहेर हुन्थ्यो।
ठिक छ, समस्या नहोस्। चैत 13 गते सरकार गठन भयो होइन, सरकार फर्मेसन भयो।
हो
अब यो वैशाख र जेठ आज 10 गते होला, हामी रेकर्ड गर्दासम्म करिब करिब 2 महिना पुग्न लाग्यो।
हो
यो 100 दिनको 100 बुँदे त्यो सुधारको कार्यसूची थियो नि, त्यसमा तपाईँहरूले भदौ 24 को घटना छानबिन गर्न एक साताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भन्ने कुरा आएको थियो सरकारले होइन, त्यो भइसक्यो, गठन भइसक्यो हो?
हजुर हो, भइसकेको छ, भइसकेको छ, भइसकेको छ। पूर्व न्यायाधीशको संयोजकत्वमा त्यसो गठन भएर त्यो
त्यो चाहिँ सुरक्षा होइन, भदौ 24मा अथवा 23मा संलग्न सुरक्षा निकायका अधिकारीहरूलाई जो कार्की आयोगले कारबाहीको सिफारिस गरेको थियो उनीहरूको बारेमा अध्ययन गर्न चाहिँ गठन भयो।
हो
तर भदौ 24कै लागि भनेर अर्को एउटा उच्चस्तरीय समिति गठन गर्ने भनिएको थियो नि, त्यो चाहिँ सुन्नमा आएन, हामीलाई जानकारी छैन, तपाईँलाई छ भने कसको नेतृत्वमा गठन भयो भनेर।
ठ्याक्कै त्यो विषयमा म पनि अवेर भइनँ। मलाई त के लाग्यो भने त्यतिखेर सरकारले सुरक्षा संयन्त्रको छानबिन गर्नको लागि भनेको बनाएको समिति चाहिँ गठन भएर काम गरिराखेको छ।
तर कुरा गम्भीर हो, त्यो गठन भएको छ।
अर्को पाटो चाहिँ मैले पनि ठ्याक्कै
यो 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 समिति कहिले गठन गर्ने भनेको थियो भने एक साताभित्र गठन गर्ने भनेको थियो यो समिति।
यो विषयमा म पूर्ण अवेर नभएको हुँदै गर्दाखेरि मैले यसमा टिप्पणी गरिनँ। यस विषयमा मैले हजुरलाई जानकारी गराउँदै गर्दाखेरि म बुझेर, पूर्ण रूपमा बुझेर अथवा कसरी भएको रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
त यो तपाईँ अवेर नहुन त पाइयो, अवेर नहुन पाइयो, तर यो सिरियस कुरामा तपाईँहरू चाहिँ त्यति सिरियस हुनुहुँदो रहेछ भन्ने चाहिँ लाग्यो फेरि।
त्यसो भन्दै गर्दाखेरि बाचापत्रको एक नम्बरमा हामीले सुशासनलाई चाहिँ सुशासनलाई चाहिँ हामीले हाम्रो जड र हाम्रो धरातल बनाउँछौँ भनेर भन्दै गर्दा सुशासनका पाटोमा गतिविधि कति अगाडि तीव्र रूपमा अगाडि बढ्यो भन्ने पाला सँगसँगै हेर्दैौँ न।
होइन, काम एक्सन एक्सन होइन, 23 गतेको घटनालाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्नुभयो, केही समय राख्नुभयो, अनुसन्धानको प्रक्रिया नटुङ्गिसकेपछि प्रमाणहरू त्यति बलिया नभएपछि मुद्दा नै दर्ता नगरिकन छोडिदिनु पर्ने स्थिति आयो। तपाईँहरू त्यहाँसम्म त अगाडि बढ्नु भएको थियो, तर 24 गते चाहिँ पुगेन है, कार्की आयोगको अध्ययनले पुगेन। उसले चाहिँ अलिक बायस जस्तो पनि गर्यो वा उसले आफैले पनि भनेको छ हामीलाई समय पुगेन, त्यसकारण यो अलिक बढी छानबिन गर्नुपर्छ भनेको हुनाले सरकारले त्यसलाई तुरुन्तै रेस्पोन्स त गर्यो, हामी तुरुन्तै एक हप्ताभित्र बनाउँछौँ, यो समिति गठन गर्छौँ भन्यो, तर आजसम्म गठन भएको चाहिँ खबर बाहिर आएन। यदि भित्र गठन भएको रहेछ भने त ठिक छ, राम्रो, यो हामीले पनि थाहा पाउँला, तर अहिलेसम्म यो बनेन। यसमा चाहिँ सबैको बाहिरको तर्फबाट एउटा कुरा के छ भने यो 24 गतेको चाहिँ विशेष छानबिन हुनैपर्छ, त्यसका दोषीहरूले उन्मुक्ति पाउन पाइँदैन, यो सरकार 24 गतेको फेभरमा हुनु हुँदैन भन्ने छ।
हुन्छ, यो विषयमा म पूर्ण रूपमा बुझेर फेरि पनि यहाँलाई जानकारी गराउनेछु। होइन, अपराध कर्मसँग जोडिएका, विध्वंससँग जोडिएका कोही पनि कसैले पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकार प्रतिबद्ध रहेको कुरा यहाँलाई म अवगत गराउँदै म अर्को एउटा पाटोमा जान चाहन्छु।
र त्यो कार्यान्वयन होस्, काममा देखियोस्, प्र्याक्टिकल्ली देखियोस्।
यहाँले तत्कालीन सरकार प्रमुखका विषयमा त्यो पक्राउ र त्यसपछि त्यो छोडिएको कुरामा त यहाँले जोड दिनुभयो। म अर्को सँगसँगै अर्को एउटा के विषयमा पनि उठान गरिदिन्छु भने सत्ताभन्दा बाहिर अर्को सत्ता चलिरहेको, सरकार चलाउन सक्ने, सरकार बनाउन सक्ने र गिराउन सक्ने हैसियत राख्नेहरू, पार्टी जोड्न सक्ने र पार्टी फुटाउन सक्ने हैसियत राख्नेहरू र नेपालको अर्थतन्त्रलाई नै क्याप्चर गर्दै गर्दाखेरि अनैतिक प्रक्रियाबाट, अप्राकृतिक प्रक्रियाबाट त्यसको त्यो क्याप्चर गर्ने हैसियत राख्नेहरूलाई कठघरामा उभ्याएको त यहाँले महसुस गर्नुभएको छ नि यतिखेर।
केही मान्छेहरू अहिले पनि भित्र हुनुहुन्छ, तर धेरै मान्छेहरूलाई पनि त्यहाँ पनि अनुसन्धान कम्प्लिट नभइकन छान्ने र के अरे गिरफ्तार गर्ने, केही दिनभित्र राख्ने र छोड्दा त्यो पनि सम्मान गर्नुभयो,
होइन, त्यो त सम्मानित न्यायालयले विधिसम्मत रूपमा गर्ने कुरा गर्दै गर्छ, तर सम्मानित न्यायालयले के गर्छ भनेदेखि त्यो मुद्दा प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुरा सम्मानित न्यायालयको आदेश त मान्नुपर्छ, तर अनुसन्धान प्रक्रिया त टुङ्गिएको छैन नि त, मुद्दा टुङ्गिएको त छैन नि त, जे उठाउनु हुनुपर्ने थियो।
राइट, त्यो तपाईँले सम्मान गर्नुभयो, टुङ्गेको छैन। तर सुन्नु त्यसले फेरि सेटब्याक भयो, त्यसले ब्याकफायर किन भयो भन्नुहुन्छ भने व्यापारीहरूलाई त्यसरी कम्प्लिट अनुसन्धान नगरिकन, दरिलो प्रमाण नभइकन समाउँदै लाने र छोडिदिने प्रक्रियाले के भयो भने यो क्षेत्र एकदम त्रस्त भयो, यो क्षेत्र त्रस्त भयो र कतिपय व्यापारीहरू देशबाट पलायन भएर बाहिर गए भनौँ या भागे भनौँ।
होइन होइन, यदि कोही अपराध कर्ममा, गम्भीर अपराध कर्ममा जोडिनु भएको रहेछ भनेर भाग्नुभयो भने उहाँको कमजोरी हो नि,
र अर्को कुरा धेरै पैसा पनि धेरै होइन धेरै पैसा बाहिर पनि गयो भन्ने कुरा आयो। अब त्यो राम्रो गरेको मान्छे पलायन हुन पनि पाउँछ है, फेरि यो बाहिर जाने मान्छे सबै भागेको हुँदैन है।
त्यो पनि त अपराध कर्म हो नि त। अर्को कुरा ए बाबा, होइन होइन, अब निमेशजीलाई म एउटा कुरा सोध्न चाहन्छु। यो देश हाम्रो मात्रै हो त? यो देश त सबैको हो नि त। अब यो देश निर्माण गर्ने प्रक्रियामा अरूलाई कारवाही होस्, मलाई चाहिँ कारवाही नहोस् भनेर कसैले भन्छ भनेदेखि त्यहाँ सुशासनको प्रत्याभूति कसरी गर्न सकिन्छ? र व्यापारी भन्दा पनि उद्योग धन्दा, औद्योगिक क्षेत्रमा अथवा निजी क्षेत्रलाई नेतृत्व गर्ने वर्ग भनेको चाहिँ अर्थतन्त्रको मेरुदण्ड हो। उद्योगीहरू, उद्यमीहरू र श्रमिकहरू, यिनीहरूको सम्मान र यिनीहरूलाई त्यो कानुनी प्रक्रियाबाट नै सहजीकरण गर्ने पाटोमा राज्यले भूमिका नखेलेका कारण अहिलेसम्मको सबभन्दा ठुलो समस्या हो नि त। नखेल्नुको मूल उद्देश्य चाहिँ के हो भने स्वार्थ हो नि त। भ्रष्टाचारमा जोडिँदै गर्दाखेरि अरबौँका रेभेन्यूहरूलाई उन्मुक्ति दिनको लागि करोडौँमा अथवा अरबमै घुस बाँडफाँड गरिसकेपछि सबैलाई उन्मुक्ति दिने प्रयास भएको कारणले गर्दाखेरि विगतमा यो अनियमितताले मौलाउने अवसर पाएको हो नि त। त्यस कारण यस्ता कुरालाई नियन्त्रण गर्दै गर्दाखेरि, नियमन गर्दै गर्दाखेरि राज्यले यी कुराहरू नियमन गर्न सकेन भने त्यो रेभेन्यू जेनेरेटको पाटोमा कसरी काम गर्न सक्छ, एउटा कुरा।
गणेशजी बिचौलियाहरू बेचौलियाहरू
र औद्योगिक क्षेत्रलाई नियमन सँगसँगै राज्यले सरकारले के पनि प्रतिबद्धता जाहेर गरेको छ भने नीतिसम्मत रूपमा सहजीकरण गरिदिने काम, औद्योगिक वातावरण बनाइदिने काम र त्यसपछि यहाँलाई सम्मानसहित जिउन सक्ने त्यो माहौल बनाउने कामको जिम्मा पनि सरकारले लिएको छ। केही हप्ता अगाडि सभापतिज्यूले निजी क्षेत्रसँग गरेको संवाद र प्रतिबद्धता पनि यसको एउटा कन्टिन्युटी हो।
100 बुँदे कार्यसूचीको कुरा गर्दा एउटा चाहिँ साह्रै मलाई पनि अति नै मन परेको थियो, यो सार्वजनिक यातायातमा सीसीटीभी जडानको कुरा आएको थियो, यो चाहिँ कहाँसम्म पुगेको छ? मैले त त्यति धेरै देखिरहेको छैन।
हो, सरकारले सार्वजनिक यातायातको सुधारको लागि ऐन संशोधन गर्दैछ। ऐनमा केही समस्या भए अथवा व्यवधान भए अथवा सहजीकरण भएन भन्ने पाटोबाट हुनसक्छ। ऐनमै संशोधन गरेर सार्वजनिक यातायातको सुधारको पाटोमा ड्रास्टिकली चेन्ज ल्याउनुपर्छ भनेर सरकारले काम गर्दैछ। त्यही भएर अहिले यतिखेर सार्वजनिक यातायात, नयाँ सार्वजनिक यातायात दर्ता प्रक्रिया पनि स्थगन गरेको छ र यो प्रक्रिया टुङ्गिने बित्तिकै, ऐन संशोधनको प्रक्रिया टुङ्गिने बित्तिकै यसलाई खुल्ला गरेर त्यसपछि नयाँ ऐन मार्फत सार्वजनिक यातायातलाई व्यवस्थित गर्नेछ सरकारले।
अब म एकदम तपाईँलाई ऱ्यापिडली जम्प गरेर छोटो छोटो प्रश्न गर्छु, छोटो छोटो जवाब दिनुहोला।
हुन्छ हुन्छ,
रवि जीवी र छविको मुद्दा फिर्ता हुने, सरकारमा आफू शक्तिशाली भइसकेपछि, पावरमा आइसकेपछि त्यस्तै केसमा परेका अरू इच्छाराज तामाङ लगायतकाहरू फेरि जेलमा बसिरहने, यो के न्याय चलिरहेछ देशमा भनेर प्रश्न उठेको छ।
गलत व्याख्या गर्नु भएन। सभापतिज्यूलाई तत्कालीन अवस्थामा प्रतिशोधपूर्ण व्यवहारसहित लगाउनै नहुने दुईटा मुद्दा लगाएको हो भनेर त यो हामीले होइन, प्राज्ञिक समूह, कानुनविदहरूले बारम्बार उहाँले भनिराख्नु भएको कुरा हो। र यतिखेर सम्मानित जिल्ला अदालत, कास्की जिल्ला अदालतबाट दुईटा मुद्दा,
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ उहाँलाई लगाउनु पर्ने थिएन, लाग्नुपर्ने थिएन भनेर सम्मानित अदालतले फिर्ता गरेको अवस्था हो। त्यसकारण यहाँ शक्तिको दुरुपयोग भयो भनेर इङ्गित गर्नेहरूलाई म के भन्न चाहन्छु भने नेपालको सम्मानित अदालतलाई सन् 2093 सम्म कुन कुन राजनीतिक दलका कुन कुन कार्यकर्तालाई त्यसको प्रमुख जिम्मेवारी दिने भनेर तय गरेकाहरूको त्यो क्रमभङ्गता गरिदिएका कारण
र आफ्नो पक्षमा पार्नुभयो।
त्यहाँबाट होइन न्यायालय निष्पक्षको बाटोमा चाहिँ गयो।
अब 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 तपाईँहरू आफ्नोतिर फर्काउनु भयो, खोलो अन्त बगेको खोलो यता फर्काउनु भयो भन्ने आयो।
हो, यसो भन्नु पर्यो निमेशजी, न्यायालयमा मेरिटोक्रेसीको आधारमा जिम्मेवारी दिनुपर्छ भनेर भन्दै गर्दाखेरि मेरिटोक्रेसीको आधारमा उहाँहरूले तय गरेका 6 जना मध्ये एकजना जसलाई पनि बनाए हुन्छ भन्दै गर्दाखेरि त्यहाँ भएका जिम्मेवारी पाउनु भएकाहरू राष्ट्रिय स्वतन्त्र पार्टीका न कार्यकर्ता हुन्, न सदस्यता हुन्, न सदस्य हुन् र पार्टीप्रति जवाबदेही हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि भनेको छैन।
ठिक छ, अब यो धेरै बहस नगरौँ, यसमा बहस फेरि लामो हुन्छ, अहिले 5-10 मिनट जान्छ।
यदि उहाँ कम्पिटेन्सीको आधारमा उहाँले आफ्नो
जवाबदेही हुनुपर्छ भनेर बाहिर खुल्ला त कसले भन्छ र?
अनि न्यायपालिकाको आफ्नो जिम्मेवारी त स्वतन्त्र छोड्ने हो नि त हामीले त।
काङ्ग्रेस एमाले भनेको थिएन 93सम्म सेट गरेकाले।
हो,
तर यहाँ कुरा कसरी उठिरहेको छ भने यी मुद्दाहरू सबैतिर फिर्ता भयो भने रविजी मन्त्री प्रधानमन्त्री बन्ने बाटो पनि खुल्दै जान्छ भनिरहँदाखेरि यो 5 वर्षको अवधिमा कतै रविजी फेरि प्रधानमन्त्री बन्ने सम्भावना पनि त्यस्तो हुन्छ कि हुँदैन?
यी मुद्दाहरू होइन अब बन्न सक्ने पाटो त तय भयो भन्दै गर्दा उहाँलाई ती कुनै पनि अवरोध रहेनन् भनेर भन्दै गर्दा तय त भयो त। हिजो पनि त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै प्रधानमन्त्री हुन् भनेर त जनताले जहिले पनि देखेको सपना हो। तर यसो भन्दै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर भन्ने कुरा त आज आवश्यकता कुरा होइन नि त, किनकि हामीसँग प्रधानमन्त्रीज्यू अलरेडी वरिष्ठ नेता हुनुहुन्छ, उहाँले त्यो जिम्मेवारी सम्हालिराख्नु भएको छ र सभापतिज्यूले पार्टीको जिम्मेवारी सम्हालिराख्नु भएको छ।
5 वर्ष सोच्ने कुरा पनि भएन।
यो स्वयं यो अर्को 5 वर्ष पनि जान सक्छ यसरी नै। त्यो परिस्थिति, प्राप्त गरेको मत र त्यसपछि यी सहमतिका प्रक्रियाहरू अगाडि बढ्दै जाँदै गर्दाखेरि त्यसो भएको हुँदै गर्दाखेरि आजै रवि लामिछानेज्यू चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्ने अथवा प्रधानमन्त्री बन्नको लागि यो काम गरियो भनेर भनेर अपव्याख्या गर्नुको सट्टामा सम्मानित न्यायालयले तथ्य र प्रमाणका आधारमा अनुसन्धान गरिँदै गर्दाखेरि त झुटो मुद्दा लगाएको रहेछ त, त्यो झुटो मुद्दा लगाउँदै गर्दाखेरि हिजो लाज लागेको थिएन भनेर प्रश्न त्यहाँ सोधिदिउँ न एकचोटि।
हस् हस्, त्यो त सोधौँला, सोधेका पनि छौँ, तपाईँहरूलाई यस्तो आरोप छ नि भनेर सोधेका पनि छौँ। अब यो रासोपा त्यति धेरै जान्नेहरू छानिएर आएको यो ठुलो विशाल पार्टीमा गृहमन्त्री हुने कोही छैन मान्छेहरू।
हजुर, त्यसो होइन,
सुदनजीलाई नै कुर्नुपर्ने, सुदनजीकै के हुन्छ, कालो हुन्छ कि सेतो हुन्छ भनेर छुट्टिएपछि मात्रै अरू खोज्नुपर्ने।
25 जना मन्त्री होइन, 25 जना मन्त्री बन्दै होइन, निर्वाचनभन्दा अगाडि हामीले धेरै राजनीतिक शक्तिहरूसँग सहमति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित भएको कुरा यो यहाँले भुलिदिनु हुँदैन। अन्य राजनीतिक दलमा थियो भने ठुल्ठुला राजनीतिक दलहरू मिलेर बनेको अर्को एउटा नयाँ दल भनिन्थ्यो होला, तर हामीले सबै राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित भएको हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन।
शक्ति सन्तुलन, पार्टीभित्रको आन्तरिक समीकरण
र यतिखेर गृहमन्त्री तत्कालीन अवस्थामा नियुक्ति भएका गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठ्यो, नैतिक रूपमा प्रश्न उठ्यो र उहाँले के भन्नुभयो भने ममाथि उठेको प्रश्नको छानबिन भइदियोस्, म त्यतिखेरसम्म म राजीनामा दिइदिन्छु र मलाई छानबिन गरियोस् र म निर्दोष छु भने त्यसपछि म मेरो जिम्मेवारीमा फर्किन्छु भनेर उहाँले दिएका अभिव्यक्ति यहाँ कतै कतै सुन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो राजीनामालाई स्वीकारेर उहाँको छानबिन प्रक्रियाको लागि अगाडि बढाएर त्यसपछि त्यो जिम्मेवारी उहाँले आफै लिनुभएको छ। त्यो छानबिन प्रक्रिया टुङ्गिन पाओस् न त, यति त पाउनु पर्दो हो त।
होइन।
कसैले नैतिक जिम्मेवारी देखाएर, नैतिक जिम्मेवारी देखाएर उसले मलाई छानबिन भइदियोस् र म क्लिन रहेछु भनेदेखि म फर्केर आउँछु होइन मलाई कारवाही होस् भनेर भन्दै गर्दा इतिहासमा कुन चाहिँ कुन कुन कालखण्डमा यतिको कुरा भएको थियो होला?
एकछिन, एउटा प्रश्न, अर्को प्रश्न हुन्छ, त्यो त राम्रो, त्यो त राम्रो राम्रो राम्रो, यसमा प्रश्न उठेन
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठिसकेपछि
होइन। जनार्दन शर्माको पालामा पनि भएको हो, उहाँको पनि छानबिन भयो, पछि कमब्याक गर्नुभएको थियो, यो कुरा इतिहासमा पनि भइसकेको कुरा हो। तर मात्र एउटा कुरा के हो भने उहाँले त नैतिकता देखाउनु भयो, मेरो विषयमा प्रश्न उठ्यो, ठिक छ मेरो छानबिन गर्नुहोस् भनेर भनिदिनु भयो। तर छानबिन भएपछि पनि उहाँ निर्दोष हुनुहुँदो रहेछ भने अर्को कार्यकालमा उहाँलाई गृहमन्त्री बनाउँदा पनि त हुन्छ, उहाँलाई नै कुरेर बसिरहनु पर्ने कारण के रहेछ भनेर जनताले प्रश्न गरेको। यत्रो समय गृह मन्त्रालय किन खाली राख्नुपर्ने, अरू कसैलाई लगेर राख्न मिल्दो रहेछ?
मैले अघि नै जोडेँ, मैले योभन्दा अगाडि अलिकति भूमिका जोडेको थिएँ, योभन्दा अगाडि नै अलिकति भूमिका जोडेको थिएँ, पार्टीभित्र समाहित गर्ने प्रक्रिया यी सबै कुरा जोडेको थिएँ। अब मलाई यति कुरा भनिदिनुहोस् न, उहाँको त्यो छानबिन प्रक्रिया एक महिनाको समय सीमा दिएर त गरेको होला, त्यो बाँकी त्यस्तै अब 15-18 दिन बाँकी छ होला, यति पर्खिँदा चाहिँ कुन पहाड खस्छ यहाँनिर? अनि सामान्य प्रधानमन्त्रीज्यूले त्यो जिम्मेवारी सम्हाल्दै, त्यो आफैले सम्हाल्दै गर्दाखेरि कहीँ कतै गृहमन्त्री नभएका कारणले यहाँनिर अभाव भयो, यहाँनिर चाहिँ अनियमितता भयो अथवा यहाँनिर चाहिँ सुशासन भएन भनेर कहीँ प्रश्न उठेको छ र?
ए, यो सुकुम्बासीहरूको बेसरी बिचल्ली भएका खबरहरू बाहिर आएका छन्, यद्यपि उनीहरू होल्डिङ सेन्टरमै छन्, तर उनीहरूको यो टुङ्गो कहिले लाग्छ? उनीहरूले पाउने के हो, सरकारले दिने के हो, यो कहिलेसम्म सकिने हो?
अघि नै सुरुमा यहाँले 8वटा अध्यादेश ल्याएको कुरा गर्नुभएको थियो नि, त्यसमध्ये एउटा अध्यादेश भूमि सम्बन्धी ऐन 2021 संशोधन गरेर भूमिहीनहरूलाई भूमिमाथिको अधिकार सुनिश्चितता गर्नको लागि द्रुत गतिबाट यो अध्यादेश मार्फत कानुन संशोधन भइरहेको छ र यसले द्रुत गतिमा होइन, द्रुत गतिमा काम अगाडि बढाउँदैछ।
उनीहरू कहिलेसम्म कुर्नुपर्ने सिधा भनिदिनु न। तपाईँ सिनियर नेता हो नि त त्यहाँको, कहिले 15 दिन भनिन्छ, कहिले 20 दिन भनिन्छ, कहिले के भनिन्छ,
मैले अब 15 दिनभित्र भूमि बाँडिन्छ भने भनेदेखि कि राज्यका संरचनामा कैयौँ कुराहरू त्यहाँ मिलाउनु पर्ने कुराहरू बाँकी रहेका हुन सक्छन्। संरचना नै हामीले सबै संरचना सुधार गरेको त होइन, आमूल परिवर्तन भएको त होइन, के के कुराहरू अझै बाँकी होलान् त्यहाँनिर। तर ऐन पनि तयार भइसकेको छ, त्यसपछि यसका लागि सरकार तयार छ र सरकारले द्रुत गतिमा यो प्रक्रिया टुङ्ग्याउँदैछ।
कति समय लाग्ला? उनीहरूले पाउने चिज पाउनका लागि, म यसरी प्रयोग गर्दैछु है शब्द, के पाउने पनि थाहा छैन मलाई, उनीहरूले पाउने चिज पाउन कति समय कुर्नुपर्ने?
अब यहाँलाई म स्मरण गराउन चाहन्छु, हामीले बाचापत्रमा 1000 दिन भनेका छौँ।
तर काम गर्नुभयो, फेरि आएको एक महिना नपुग्दै डोजर चलाइदिनु भयो, 1000 दिन कुर्न सक्नु भएन।
हामीलाई र त हामीले 1000 दिनमा टुङ्ग्याउँछौँ भनेका छौँ। 1000 दिनमा देशभरिका समस्या टुङ्ग्याउनको लागि त डे वानदेखि काम सुरु गर्नुपर्ने होला नि त।
ए अदालतले रोकिदिइसक्यो नि त, पार्टीले सम्म रोक्यो, अब कहाँबाट देशैभरिको गर्नुहुन्छ?
त्यसको एउटा अंश त सुरु भयो होला त यहाँनिर, होइन? फेरि यो भ्रममा पनि नपरौँला, अदालतले कहाँ रोकेको छ? अदालतको व्याख्या एकचोटि हेरिदिउँ, अदालतले कहाँ रोकेको छ?
ए डोजर चलाउन अब कतै रोकेको छैन, काठमाडौँको जस्तै चलिरहन्छ अब।
होइन, डोजर चलाउन भनेको के हो भने व्यवस्था गरेर उनीहरूको वैकल्पिक व्यवस्था गर्ने भन्ने कुराको लागि जे कुरा भनेको छ, सरकारले तुरुन्तै के भनिसकेको छ भने हामीले जोखिमयुक्त क्षेत्रमा रहेका, नदी किनारमा बसोबास गरेका जोखिमयुक्त क्षेत्रमा रहेका जनतालाई व्यवस्थित गर्ने काम गरेका छौँ र भूमिहीनहरूलाई भूमिमाथिको अधिकार सुनिश्चित गर्ने पाटोमा हामीले द्रुत गतिमा अगाडि काम बढाइसकेका छौँ भन्दै गर्दा अहिले देशैभरिको स्थानीय सरकारले आफ्नो अधिकार उपयोग गरेर इन्क्रोचमेन्ट भएका कुराहरूलाई हटाउने काम गरिरहेको छ। यो सङ्घीय सरकारले गरिरहेको भन्ने कुरामा भ्रम छरिदिनु भएन। यहाँनिर सङ्घीय सरकारले आफ्ना जिम्मेवारीहरूलाई तीव्र रूपमा अगाडि बढाउनको लागि काम गरिरहेको छ र हामी सङ्घीयताको अभ्यास गर्दै गर्दा अघि भन्दै थियौँ नि, त्यो जुन अधिकार स्थानीय सरकारसँग छ उसले आफ्नो अधिकार उपयोग गरेर आफ्नो स्थानीय सरकारको दायराभित्र रहेका अधिकारहरू उपयोग गरेर आफ्ना क्षेत्रमा भएका इन्क्रोचमेन्टहरूलाई हटाउँदैछ।
सहकारी पीडितहरूको पैसा कसरी फिर्ता गर्दै हुनुहुन्छ?
अहिले प्रश्न उठेको कुरा राज्य कोषको पैसा अथवा करदाताले तिरेको पैसा लगेर फिर्ता गराउने भनेर प्रश्न उठेको पनि देखिन्छ। 25 करोड सिट बनी राखेर त्यसको त्यो व्यवस्थापकीय पाटो सञ्चालन गर्नको लागि 25 करोडको सिट बनी भन्ने जस्तो मलाई लाग्छ। यद्यपि यो सङ्ख्या, यो अमाउन्ट तलमाथि हुनसक्छ। मैले केही दिन अगाडि मात्रै सम्बन्धित मन्त्रालय, सहकारी मन्त्रालय मन्त्रीजीसँग कुरा गरेको थिएँ। 2 करोड पैसा अहिले बाँडिएको छ, तर त्यो सरकारले उपलब्ध गराएको 25 करोड चलाएर होइन, 2 करोड ऋणीहरूबाट उठाएर पैसा बाँडिएको छ। र सरकार केमा स्पष्ट छ भने असुल उपर जसरी पनि गर्ने हो, तिम्रो परिवारको सदस्य जहाँ जहाँबाट भयो भने असुल उपर गरेर बचतकर्ताहरूको बचत फिर्ता गर्ने हो,
भनेको अहिले सरकारको पैसा दिए पनि उनीहरूबाट असुल गरेर सरकारबाट उठेको पैसा पूर्ति गर्ने हो।
उनीहरू असुल उपर गरेर। केही दिन अगाडिसम्म 2.5 करोड पैसा फिर्ता गरिएको भनेको कुरा त्यो सानो सानो अमाउन्ट 10,000सम्मको अमाउन्टकोहरूको अहिले फिर्ता गरिराखेको हुनसक्छ मलाई लाग्छ।
हल्ला त ठुलै छ बाहिर।
यो असुली गर्ने प्रक्रिया पनि तीव्र रूपमा अगाडि बढिराखेको छ र असुली गराउँदै पैसा फिर्ता गराउँदै गर्ने काम गर्ने यो अहिलेसम्म मलाई लाग्छ। अहिले यो सङ्घीय सरकारको अन्तर्गत रहेका 40वटा संसदीय छानबिन समितिले गरेका सहकारीहरू, ती 40वटा सहकारीभित्रको मात्र कुरा हो, बाँकी प्रदेश सरकारसँग छन् सहकारीहरू, त्यसपछि स्थानीय सरकारहरूसँग छन्। प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकारले पनि लगभग लगभग यही मोडलमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
भनेको जनताले तिरेको ट्याक्सबाट यो पैसा फिर्ता गर्ने काम हुँदैन, जसले खाएको हो, जसले बदमासी गरेको हो त्यसैबाट मात्रै असुल गरेर उठाइन्छ।
हुनै सक्दैन नि, उसैबाट असुल गर्ने हो र उसैबाट असुल गर्ने हो र त्यसपछि फिर्ता गर्ने हो।
ल उठाउनु भइन्छ भने फेरि प्रश्न गरौँला। आजको लागि धेरै धेरै धन्यवाद छ समयको लागि। हस् धन्यवाद।
यहाँलाई पनि हाम्रो आवाज कम्तीमा आम जनतामाझ पुर्याइदिनको लागि यहाँहरूले खेलेको भूमिका सधैँ अतुलनीय रहनेछ, सधैँ स्मरणीय रहनेछ। यहाँलाई विशेष धन्यवाद।
हस् हस् धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।